तपाईँले केमा ध्यान दिनु पर्यो, प्रश्नले के कुरा मागेको छ भन्ने कुरा जानेर तपाईँले प्रश्नको उत्तर चाहिँ लेख्नु पर्यो। तपाईँले जानेको कुरा भन्दा पनि प्रश्नले मागेको कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी परीक्षामा प्रश्न त हामीलाई जम्मा 12वटा सोध्ने हो, खण्ड क र ख गरेर। तर प्रश्न यहाँनिर 12वटा सोध्छ भन्दै गर्दाखेरि पनि प्रश्न 12वटा हुँदैन, झन्डै 20-22वटा प्रश्न हुन्छ। जस्तै परिचय दिनुहोस्, यसको अवधारणा प्रष्ट गर्नुहोस्, वर्तमान समयको चाहिँ सापेक्षतासँग के कस्तो लाग्छ आफ्नो मत प्रष्ट गर्नुहोस्, समस्या उल्लेख गर्नुहोस्, समाधानका उपायहरू प्रस्तुत गर्दै यसको व्यवहारिक पक्षलाई चाहिँ औँल्याउनुहोस् भन्छ। भन्नुको मतलब प्रश्न एउटै भए तापनि त्यसमा टुक्रा टुक्रा हुन्छ, त्यसैले टुक्रा टुक्रा प्रश्नको पनि अङ्कभार हुन्छ। कहिलेकाहीँ एउटै प्रश्न 10 अङ्क अथवा 5 + 5 हुनसक्छ, 3 + 2 + 3 + 2 त्यसरी हुनसक्छ, अथवा 2.5 + 2.5 + 3 + 2, टुक्रा टुक्रा गरेर प्रश्नको अङ्कभार हुन्छ। त्यसैले तपाईँले प्रश्नलाई राम्रोसँग बुझ्नु पर्यो, त्यसको अङ्कभार कति छ त्यसलाई हेर्नु पर्यो र सोही अनुसारको परिणाममा चाहिँ अथवा त्यो परिमाण अनुसारको चाहिँ तपाईँले नतिजा अथवा तपाईँको उत्तर चाहिँ त्यही अनुसार हुनुपर्ने हुन्छ। त्यसै गरी प्रश्नको प्रकृति तथा स्वरूप अनुसारको चर्चित भनाइहरू पनि राख्न सक्नुहुन्छ। अब यो सबैमा जरुरी छैन र सम्भव पनि छैन। जस्तो गणितमा के राख्ने त नहुन सक्छ, तर फेरि तपाईँलाई शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ बालमैत्री कक्षा कोठाको आवश्यकता किन रहन्छ भन्यो भने तपाईँले भनाइराख्न सक्नुहुन्छ। केही त्यस्ता विषयहरूसँग तपाईँले भनाइ जोड्न सक्नुहुन्छ, टुक्का जोड्न सक्नुहुन्छ, उद्धरण अथवा परिभाषाहरू राखेर तपाईँले जाँचकीलाई चाहिँ प्रभाव पार्न सक्नुहुन्छ। विशेष गरी हामीलाई कोटेसन भन्छौँ अथवा नाराको रूपमा हामीलाई चाहिँ जोडेर हेर्न सक्छौँ। त्यस्ता वाक्यहरू चयन गर्दाखेरि तपाईँले प्रश्नसँग मिल्ने गरी छोटो र मिठो हुनु जरुरी छ। जस्तै शिक्षण सिकाइमा प्रभावकारिता, शैक्षिक सामग्रीको आवश्यकता भनेर तपाईँले जोड्न सक्नुहुन्छ, अथवा अरू के छ ती कुरामा तपाईँहरूले चाहिँ जोड्न सक्नुहुन्छ। यसलाई कसरी कोटेसनमा जोड्ने, प्रत्येक प्रश्नलाई कसरी चाहिँ हामी ट्याकल गर्दै अगाडि बढ्ने भन्ने कुरा हामी नियमित कक्षा कोठामा जोडिँदै जाँदाखेरि तपाईँहरूले यी कुरा बारेमा चाहिँ बुझ्न सकिहाल्नुहुन्छ। मुख्य रूपमा 12वटा मध्ये सासाना टुक्रामा विभाजन हुन्छन् सर भन्नुभएको छ। एकदमै 12वटा प्रश्न भए तापनि भित्रभित्र टुक्रा प्रश्न हुन्छन्, जसका लागि तपाईँले नमुना प्रश्न हेर्न सक्नुहुन्छ। विगतमा सोधेका दुईटा परीक्षाका प्रश्नहरू चाहिँ सँगै हेर्न सक्नुहुन्छ। उत्तर दिँदाखेरि तपाईँले कसरी उत्तर दिने त भन्ने लाग्न सक्छ। सामान्य तरिकाले तपाईँले एक वा दुई लाइन परिचय दिन सक्नुहुन्छ, त्यो पनि प्रश्न हेरेर है, फेरि प्रश्न हेरेर। अब 2 + 3 गरेको अङ्क छ भने के को परिचय दिने त? त्यो प्रश्न जोडिएको छ कि छुटेको छ, त्यो क्रमलाई हेरेर तपाईँले चाहिँ एक वा दुई लाइनको परिचय दिने, अवधारणा अथवा तपाईँले त्यहाँनिर अलिकति स्टार्टिङ गर्ने, मध्यभागमा सकेसम्म प्रश्नको उत्तर केन्द्रित भनेको हाम्रो मध्यभागमा हुन्छ। त्यो मध्यभागमा तपाईँले चाहिँ प्रश्नले मागे जति कुराहरू त्यहाँनिर राख्नुपर्ने हुन्छ। अन्तिममा समग्र प्रश्नलाई समेट्ने गरेर छोटो निष्कर्ष दिनुपर्छ। अब तपाईँलाई लाग्न सक्ला सर निष्कर्ष दिनु जरुरी छ, परिचय दिनु जरुरी छ? जरुरी छैन, तर तपाईँ सफल हुने हो भने यो गर्नु आवश्यक छ। भन्नुको मतलब तपाईँले दोस्रो पत्रमा अरूको भन्दा म बेटर गर्छु, अरूको भन्दा म एक लेभल ए प्लस तरिकाले उत्तर लेख्छु भन्ने तपाईँको मनमा छ भनेदेखि तपाईँले केही न केही अरूको भन्दा फरक तरिकाले प्रस्तुत हुनैपर्छ, जसका लागि तपाईँले एक वा दुई लाइनमा चाहिँ परिचय दिनु पर्यो। मुख्य कुराहरू बुदामा लेख्ने, जुनसुकै कुरालाई पनि तपाईँले बुदागत रूपमा सोच्ने र बुदागत रूपमा लेख्ने कोसिस गर्ने। ग्याजेम्याजे तरिकाले तपाईँले अनुच्छेद अनुच्छेद बनाएर लामा लामा वाक्यहरूमा उत्तर लेख्न थाल्नुभयो भने जाँचकीले राम्रोसँग जाँच गर्न सक्दैन। तपाईँले लेख्न खोजेको कुरा तपाईँ आफै स्पष्ट हुनुहुन्न। जबसम्म तपाईँ स्पष्ट हुनुहुन्न, प्रश्नको उत्तर चेक गरेर चाहिँ नम्बर दिने मान्छे झन् कसरी स्पष्ट हुन्छ? त्यसैले छोटो तरिकाले निष्कर्ष पनि दिनु जरुरी छ। अब उत्तर दिँदा समयलाई एकदमै ध्यान दिने। मैले तपाईँहरूलाई हिजै भनिसकेँ, दैनिक लेखन र समय व्यवस्थापन हाम्रो मूल मन्त्र हो। त्यसैले पाठ्यभार हेर्ने, पाठ्यभार भनेको त तपाईँको प्रश्नको अङ्कभार हो, अङ्कभार अनुसारको समय खर्च गर्ने। हिजै हामीले भनिसक्यौँ 10 अङ्कको लागि तपाईँको 18 मिनट हुन्छ भने 5 अङ्कको लागि 9 मिनट हुन्छ। जुन तपाईँले समय अनुसारको प्रश्नको उत्तर लेख्नु पर्यो। जानेको छु भन्दैमा सबै प्रश्नकोले चाहिँ धेरै कुरा लेख्ने त्यस्तो गर्नु पनि भएन। ठिक छ, बुदागत रूपमा म त्यो कुरा जोड्छु टोपरामजी, एकछिनपछि म त्यो कुरा जोड्छु। जानेको छ भनेर धेरै लेख्नु पनि भएन, नजानेको भनेर लेख्दै नलेख्ने कुरो पनि भएन। नजान्ने भन्ने कुरा त विशेष गरी प्राथमिक तहमा कुनै पनि प्रश्न हुँदैन, किनभने समीक्षा गर्नुहोस् कस्तो खालको प्रश्न हुन्छ हामी एकछिनपछि हेर्छौँ। सामान्य तरिकाको प्रश्न हुन्छ, नजान्ने भन्ने कुरा हुँदैन। तर तपाईँले धेरै जानेर लेख्दै जाँदाखेरि तपाईँले समय प्रत्येक प्रश्नबाट एक एक मिनट चोर्नुभयो भने 12वटा प्रश्नबाट 12 मिनट चोर्नुहुन्छ। अब तपाईँ लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न आफै मूल्याङ्कन गर्नुहोस्। भनेपछि एउटा प्रश्नलाई जम्मा 19 मिनट टाइम छ, तपाईँले प्रत्येक प्रश्नबाट 2 मिनट टाइम चोर्नुभयो भने 24-25 मिनट चोर्नुहुन्छ। समय चोर्ने समयतिर तपाईँ नलाग्नुहोस्।
प्रश्नको अङ्कभार अनुसारको तोकिएको समयमा लेख्नुहोस्। लेख्ने बानी तपाईँले आजैबाट गर्नुभयो भने मलाई विश्वास छ परीक्षासम्म तपाईँले तोकिएको समयमा प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ प्रश्नलाई उपशीर्षक बनाएर उत्तर दिने। जस्तो प्रश्नले के भन्छ भन्दा आवश्यकता भन्यो भने पनि आवश्यकता के के त? सामाजिक आवश्यकता, वर्तमान आवश्यकता, शैक्षिक आवश्यकता, भौतिक आवश्यकता के हुन सक्छ? भूमिका प्रस्तुत गर्नुहोस् भन्यो भने शिक्षकको भूमिका, विवेशकको भूमिका। हो, प्रश्नलाई तपाईँले उपशीर्षक बनाउने क्या। कतिपय प्रश्न आफैमा उपशीर्षक दिएर आउँछ, कतिपय प्रश्नको हामीले आफैले उपशीर्षक बनाउनु पर्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुभयो भने समय व्यवस्थापन गर्न सहयोग पुग्छ। मुख्य कुरा पनि छुट्दैन, नचाहिने कुरा पनि तपाईँको त्यहाँनिर दोहोरिँदैन। अनि प्रश्नको आशय झल्कने, मुख्य विषयलाई छुने गरी मौलिक तरिकाले उत्तर दिने, नचाहिने कुरा चाहिँ बढी लेख्ने, चाहिने कुरा लेख्दै नलेख्ने, त्यस्तो गल्ती पनि हामीले गर्नु भएन। अनुच्छेद र बुँदा भन्दै गर्दाखेरि काहीँ काहीँ अनुच्छेद पनि अलिअलि जोड्नुहुन्छ भनेदेखि मिश्रण गर्नुहोस्, तर बढी बुँदामा ध्यान दिनुहोस्, सकेसम्म बुँदामा चाहिँ जोड्ने कोसिस गर्नुहोस्। अब यसको अर्थ यो होइन कि अनुच्छेदमा लेख्नै पाइँदैन, अनुच्छेदमा पनि लेख्न सक्नुहुन्छ। स्टार्टिङ गर्ने कुराहरू भए, तपाईँका आफ्ना मत अभिव्यक्ति विश्लेषण गर्ने कुराहरू भए, समीक्षा गर्ने कुराहरू भए, वर्तमान चाहिँ सान्दर्भिकता जोड्ने कुराहरू भए, अलिअलि अनुच्छेदमा पनि लेख्न सक्नुहुन्छ। तर त्यो अनुच्छेदभित्र पनि तपाईँले बुँदा उपबुँदा गरेर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। विषयगत रूपमा हामीले उत्तर लेख्दैछौँ भन्नुको मतलब तपाईँले अनुच्छेदमा स्टार्टिङ र इन्डिङ गर्ने, बढीभन्दा बढी कुरा तपाईँले बुँदामा जोडिदिने। अब सर बुँदा मात्रै दिने त? बुँदा मात्रै दिएर पनि हुँदैन। तपाईँले प्रश्नको उत्तरलाई कलात्मकता, सृजनात्मकताले झल्काउने हो भनेदेखि तपाईँले के के गर्नु पर्ला? चित्र बनाउनु पर्छ होला, चित्र बनाउनु पर्छ होला। चित्र भनेको तपाईँले फुलबुट्टा भरेर रङ लगाउने भनेको होइन। सामान्य तरिकाले तपाईँले चाहिँ टेबल युज गर्न सक्नुहुन्छ, एरोहरू युज गर्न सक्नुहुन्छ, वृक्ष चित्र, वृत्त चित्र जस्तो फर्मेटमा तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो उत्तरलाई क्रिएटिभ तरिकाले अगाडि प्रस्तुत गर्नुपर्ने हुन्छ। मुख्य कुरा बुँदालाई प्राथमिकीकरण गर्नुहोस्। जस्तो कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन पर्छ भन्यो भने सबैभन्दा सुरुमा विद्यार्थीलाई तयार गर्न भन्ने होइन क्या, शिक्षण सिकाइको लागि उपयुक्त वातावरण तयार गर्न भन्नु पर्यो। भनेको 1 नम्बरको बुँदाले बढी वेट बोकेको हुनु पर्यो, 5 नम्बरको बुँदाले कम वेट बोकेको हुनु पर्यो। प्राथमिकीकरण गर्ने भनेको सबैभन्दा मुख्य बुँदालाई तपाईँले सुरुमा राख्ने, अनि त्यसपछि सहायक भनेको अलिक कम महत्त्वपूर्ण बुँदाहरूलाई तपाईँले अलिक पछाडि सपोर्टिभ रूपमा राख्ने र मुख्य बुँदालाई तपाईँले सुरुको बुँदामा प्रस्तुत गर्ने चाहिँ कोसिस गर्नु पर्यो। लेख्दै जाँदाखेरि सकिन्छ। बुँदाका आशयलाई नदोहोऱ्याउने। सुरुमा भनेको छ शिक्षण सिकाइको अनुकूल वातावरण तयार गर्न, फेरि एकछिनपछि लेख्नुहुन्छ शिक्षण सिकाइको उपयुक्त वातावरण तयार गर्न, फेरि लेख्नुहुन्छ शिक्षण सिकाइलाई राम्रोसँग सञ्चालन गर्न। त्यो भनेको त एउटै आशय हो नि त। एउटै आशयको कुरालाई तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ लेख्दाखेरि तपाईँको पनि समय बर्बाद हुन्छ, कपी चेक गर्ने जाँचकीले पनि दिक्क मान्ने सम्भावना हुन्छ। त्यसैले बुँदालाई सकेसम्म नदोहोऱ्याउने कोसिस गर्नु पर्यो। प्रश्नको स्वरूप, प्रश्नको अङ्कभार, यहाँ पाठ्यभार भनेको अङ्कभार हो, अङ्कभार। त्यसै गरी सान्दर्भिकताको आधारमा तपाईँले चित्र, तालिका, ग्राफहरूको पनि प्रयोग गर्नुपर्छ, जसले गर्दा तपाईँको उत्तर चाहिँ अरूको भन्दा पृथक देख्न सकियोस्। उदाहरण दिन सकिने प्रश्नमा सकेसम्म उदाहरण दिने। हुन त कतिपय अवस्थामा प्रश्नले नै चाहिँ उदाहरण दिने भनेर भनेको हुन्छ। प्रश्नले उदाहरण दिने भन्ने भन्दा बाहेकको अवस्थामा तपाईँ आफैले मिलाएर सन्दर्भ जोड्ने हो कि तपाईँ विषयगत प्रश्नमा उत्तर लेख्नका लागि स्वतन्त्र हुनुहुन्छ भनेपछि कसरी अगाडि लैजाने, बाटो कसरी बनाउने भन्ने कुरा तपाईँमा निर्भर हुन्छ। त्यसैले तपाईँले चाहिँ प्रश्नको उत्तरलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा ध्यान दिनु पर्यो। अब चित्र पेन्सिलले बनाउने कि पेनले नै सर भन्नुभएको छ। तपाईँले पेन्सिल युज गर्ने भनेको कतै पनि ठाउँ छैन, घरमा युज गर्नु होला, म केही फरक मान्दिनँ, तर तपाईँले परीक्षामा प्रयोग गर्ने भनेको सादा कपी नै हो, तपाईँले पेन नै युज गर्ने हो, ब्ल्याक पेन नै युज गर्ने हो। त्यसो हुँदाखेरि अहिले पनि चित्रले पेन्सिल बनाउनु ठिक छ, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा हामी धेरै कुराहरू कक्षामा गर्छौँ। अहिले अब यो ओरिएन्टेसन क्लासमा भनेर पनि तपाईँले बुझ्नुहुन्न, त्यसलाई चाहिँ मैले उपयुक्त ठानिनँ। कसरी अगाडि बढ्ने, के युज गर्ने अथवा त्यो युज नगर्दा के हुन्छ, त्यसको इफेक्ट के हुन्छ, हामी पछि विस्तृत रूपमा छलफल गर्छौँ। अहिले मात्र हामी ओरिएन्टेसनमा जोडिएका छौँ है त सुकिलजी, मैले यति कुरा भने। अब तपाईँले सकेसम्म तथ्याङ्कलाई जोड्ने, जस्तो जनगणनाका रिपोर्टहरू हुन सक्छन् होला, शिक्षाका शैक्षिक तथ्याङ्कहरू हुन सक्छन् होला, शिक्षा नीतिका चाहिँ पोइन्टहरू हुन सक्छन् होला, शिक्षाको सोचपत्र, अवधारणा पत्र हुन सक्ला। हामीसँग चालु चाहिँ अहिले 16औं योजना चलेको छ, 16औं योजनाका अवधारणाहरूलाई पनि हुन सक्ला। ती सबै कुरालाई जोडेर तपाईँले प्रश्नले मागे अनुसार जोड्न सक्ने चाहिँ ठाउँ रहेछ भने तथ्याङ्कलाई पनि काहीँ न काहीँ जोड्नुपर्ने हुन्छ। सर लेख्दै जाँदा त्यो धेरै थोरै हुने कुरालाई हामी पछि जोड्छौँ है पदमराजजी, पछि हामी त्यो धेरै बन्ने कारण के हो, त्यसलाई धेरैलाई थोरै कसरी बनाउने, थोरैलाई चाहिँ धेरै कसरी बनाउने तरिका चाहिँ हामी पछि क्लासमा छलफल गर्छौँ। त्यसो हुँदाखेरि उपयुक्तता हेरेर हामीले के गर्न सक्छौँ, तथ्याङ्क अनि उदाहरणलाई सान्दर्भिक हुने गरेर जोड्न सक्छौँ। सबै ठाउँमा जरुरी छैन। गणितमा तपाईँले त्रिभुज कसरी पढाउनुहुन्छ भन्दा उदाहरण त्यहाँनिर अथवा तथ्याङ्कै जोड्न जरुरी छैन, तर कुनै त्यस्तो प्रश्नमा जोड्न सक्छौँ। जस्तो वर्तमान सन्दर्भमा शिक्षण, गणित शिक्षणमा चाहिँ शैक्षिक प्रविधिको अथवा शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको उपयुक्तताबारे चाहिँ चर्चा गर्नुहोस् भन्यो भनेदेखि हामीसँग यति प्रतिशत विद्यालय, झन्डै 60 देखि 70% विद्यालयमा चाहिँ इन्टरनेटहरू पुगिसकेको छ, विद्यालयहरू स्मार्ट बोर्डमा पुगिसके हो। त्यो अवधारणा तपाईँले जोड्दै जानु पर्यो, तथ्याङ्कमा टेकेर भन्ने कुरामा ध्यान दिनु पर्यो। उत्तर तपाईँको आफ्नै मौलिकपन हुनु जरुरी छ, लेखन तथ्य र सत्यमा आधारित हुनुपर्छ, तर त्यसमा तपाईँले आफ्नो मौलिकतालाई चाहिँ घुसाउने कुरा बिर्सनु भएन, जसले गर्दा तपाईँले चाहिँ जाँचकी भनेको प्रश्नको उत्तर चेक गरेर नम्बर दिने व्यक्तिलाई चाहिँ प्रभाव पार्नु पर्यो। तपाईँले लेख्ने भनेको प्रश्नले मागेको कुरा लेख्दै गर्दाखेरि तपाईँले जसले कपी चेक गर्छ उसलाई मन पर्ने गरेर लेख्नु पर्यो क्या। ठिक छ, हामी क्लासको बारेमा पछि जानकारी गराउँछौँ, अहिले मलाई कन्टेन्टमा जोड्नलाई दिनु होला। फीको बारेमा, क्लासको बारेमा म पछि तपाईँलाई जानकारी गराइहाल्छु। त्यसो हुँदाखेरि तपाईँको केमिस्ट्री र कपी चेक गर्नेको केमिस्ट्री मिल्यो भने त नम्बर आइहाल्यो नि। तपाईँले लेख्न खोजेको भनेको कपी चेक गर्नेलाई मन पराउने बनाउन खोज्नु भएको त हो। कपी चेक गर्नेले के गर्दा मन पराउला त? श्रृङ्गार, त्यसलाई चाहिँ शृङ्गारिक गर्ने क्या। प्रश्नको उत्तरलाई सकेसम्म राम्रो तरिकाले, तार्किक तरिकाले, बौद्धिक तरिकाले जोडेर अगाडि लैजानु भयो। प्रश्नको उत्तर हेरिराखौँ भनेको मतलब अक्षर राम्रो भन्न मैले फेरि अक्षर राम्रो हुनुपर्छ, तर अक्षर राम्रो हुँदै गर्दा अक्षर चाहिँ राम्रो छ, भित्रको विषयवस्तु केही पनि छैन भने अक्षर राम्रोले पनि नम्बर आएन। त्यसैले अक्षर सफा स्पष्ट हुनु जरुरी छ, तथापि पनि त्यहाँ भित्रका कुराहरू पनि उत्तिकै गहन रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने गर्दछ। ल, त्यसरी चाहिँ हामी जोडिनु पर्यो। त्यसपछि अब आफ्नै जवाफमा तपाईँ आफै सन्तुष्ट चाहिँ हुनु पर्यो है। तपाईँको आफ्नै जवाफमा चाहिँ गाह्रो पर्छ है सर भन्नुभएको छ। चेक गर्नेलाई कहाँ त्यति सजिलै हजारौँको भिडमा तपाईँ नै पर्ने कारण के त भन्ने कुरा त उसलाई चाहिँ हामीले दिनु पर्यो नि त। त्यसैले तपाईँको जवाफमा तपाईँ आफै सन्तुष्ट हुनु पर्यो क्या। तपाईँले त्यो कपी चेक गर्नुभयो भने 10मा कति अङ्क दिनुहुन्छ, 4 5 6 7 कति दिनुहुन्छ? तपाईँ आफूले आफ्नो प्रश्नको उत्तर अङ्क दिने भार अथवा अङ्क दिने कोसिस गर्नुभयो भने तपाईँ आफैले बुझिहाल्नुहुन्छ। कपी सादा आउँछ है साथीहरू, कपी सादा आउँछ, ब्ल्याक पेन युज गर्ने हो। अब जबसम्म तपाईँ चाहिँ आफ्नै प्रश्नमा चाहिँ आफै सन्तुष्ट हुनुहुन्न, कपी चेक गर्ने कसरी सन्तुष्टि हुन्छ भन्नुहोस् त? तपाईँ आफूले आफैलाई मन पराउनुहुन्न भने अरूले तपाईँलाई मन पराउँछ भन्ने के आधार छ त? त्यसैले तपाईँले आफ्नो लेखाइमा आफै सन्तुष्टि हुनु पर्यो, त्यसपछि मात्रै अरू सन्तुष्टि हुन्छन् भन्ने कुरा तपाईँले विचार राख्नु पर्यो है त। त्यसो गर्नु होला। अक्षर सफा र शुद्ध स्पष्ट हुनु जरुरी छ, तर सफा स्पष्ट मात्रै भएर हुँदैन। प्रश्नले मागेको मुख्य कुरा, गुदी कुरा तपाईँले त्यहाँनिर प्रस्तुत गर्नु सक्नुपर्छ। लेखन सफा छैन भने जाँचकीमा नकारात्मक असर पर्न सक्छ। राम्रो लेख्नु भएको छ, कुरा त एकदम ठिक छ, तर कपी चेक गर्नेले अक्षरै बुझेन। अक्षरै नबुझेपछि त्यो राम्रो कि नराम्रो त अब पत्ता लगाउन गाह्रो छ। त्यसैले अक्षर राम्रो भनेको एकदम छापा अक्षर हुनुपर्छ, कम्प्युटरमै टाइप गरे जस्तो हुनुपर्छ भन्ने कुरा होइन। साह्रै राम्रो अक्षर बनाउँदाखेरि लेख्न सकिँदैन, तर बुझ्न सकिने गरेको चाहिँ अक्षर हुनु पर्यो, जसका लागि नियमित अभ्यास हामीले गर्नुपर्छ। अब अघि नै मैले तपाईँलाई चाहिँ परिचय, निष्कर्ष भनेर जोडेँ, ठिक छ मधुजी? ल, त्यसको कुराहरू हामी पछि गर्छौँ है। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ, सबै कुरा अहिले भन्यो भने फेरि पछि क्लासमा के भन्ने त, गाह्रो छ नि त। ल, सामान्यतया 5 अङ्कको प्रश्नमा तपाईँहरूले निष्कर्ष दिनु पर्दैन, तर 10 अङ्ककै प्रश्न छ भने निष्कर्ष दिँदा हुन्छ। समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँले निष्कर्ष दिँदा पनि हुन्छ, नभए नदिँदा पनि खासै 5 अङ्कलाई फरक परेन। धेरै बुँदा बनाउने नाममा दोहोरिनु हुँदैन, कम बनाउने नाममा आवश्यक पक्ष पनि छोड्नु हुँदैन तपाईँले। अब अङ्क भारलाई कसरी म्यानेज गर्ने त सर भन्दाखेरि अब म पेजलाई मान्दिनँ क्या, पेजलाई म यहाँनिर मान्दिनँ, किनभने कसैको चाहिँ 5 अङ्ककोमा एक पेज होला, कोहीको आधी पेज होला, किनभने अक्षर ठुलो छ कि सानो छ मलाई थाहा छैन। त्यो म तपाईँहरूलाई पछि पर्सनल फिडब्याकमा ती कुराहरू सजेस्ट गर्छु नै, तर अहिले यति कुरा बुझ्नुहोस्, प्रत्येक प्रश्नको अङ्कभारलाई तपाईँले क्यालकुलेसन गरेर लेख्दै हुनुहुन्छ भने 0.5 अङ्क बराबरलाई मानेर हामीले चाहिँ बुँदा लेखौँ। एउटा बुँदा बराबर 0.5 अङ्क भनेपछि 5 अङ्कको प्रश्न छ भने 10वटा बुँदा, 10 अङ्कको प्रश्न छ भने 20वटा बुँदा भन्ने मानसिकताले हामी अगाडि बढ्यौँ भने लेख्नलाई अलिकति सजिलो हुन्छ। त्यो एउटा की टर्म अथवा की पोइन्ट हुनसक्छ तपाईँलाई।
त्यसैले एउटा प्रश्नको उत्तर लेख्दै गर्दा त्यहाँ बुँदा लेख्दै हुनुहुन्छ भने एउटा बुँदा प्रस्तुत गर्दाखेरि 0.5 अङ्क भन्नुहोला, त्यो बुँदा लेखेर त्यसको एक लाइन व्याख्या गर्नुहुन्छ भने 1 अङ्क भनेर बुझ्नुहोला। यो नियम नै हो भन्न खोजेको होइन, सामान्य तरिकाले यो पनि हुन सक्छ है, एउटा आधारको रूपमा भनेर मैले यहाँनिर जोड्न खोजेँ। लेखनमा तपाईँको प्रस्तुति हेरिन्छ, प्रस्तुति मात्रै त हेरिँदैन, प्रस्तुति सँगसँगै तपाईँको विषयवस्तुको दक्षता समेत हेरिन्छ, तर मुख्य गरी तपाईँको प्रस्तुतिलाई नै त्यसमा जोडेर हेर्छौँ। प्रस्तुति भनेको तपाईँको भाषा शैली, तपाईँले कस्तो भाषा प्रयोग गर्नुहुन्छ, कस्ता शब्द चयन गर्नुहुन्छ। लेखेको त एउटै हो, लेखेको एउटै हो, एकजना लेख्नेले आकाश लेखेको छ, अर्कोले गगन लेखेको छ, एउटाले आकाश लेखेको छ, अर्कोले गगन लेखेको छ। अब तेस्रो व्यक्ति आयो, आकाश ब्राकेटमा गगन लेखेको छ। भन्नुको मतलब त तपाईँको भाषा शैली हो क्या, त्यो तपाईँको शब्द चयन हो। ठिक छ, जाँचकीलाई के मनपर्छ पर्दैन त्यो पछिका कुरा भए, तर तपाईँले जाँचकीलाई पक्कै पनि आकाश ब्राकेटमा गगन लेखिदिनु भयो भने प्रभाव पर्ला नि त, किनभने आकाश भनेको गगन पनि हो है, विशिष्ट शब्द प्रयोग गर्यो है यो व्यक्तिले, योसँग भोकाबुलरीको पावर चाहिँ रहेछ है भन्ने त कपी चेक गर्ने बुझ्छ नि त हो। त्यसैले भन्नुको मतलब तपाईँको भाषा शैली हुनु पर्यो, तपाईँको शब्द वाक्य चयन हुनु पर्यो, वाक्य गठन हुनु पर्यो, अनुच्छेद गठन सरलता हुनु पर्यो, नबुझिने गरेर शब्दहरू मात्रै चयन गरेर पनि भएन, सरल हुनु पर्यो, मिठास हुनु पर्यो, स्पष्ट हुनु पर्यो, शुद्धाशुद्धि हुनु पर्यो, उदाहरण, तथ्याङ्क, तर्क, विश्लेषण आदि कुरालाई तपाईँले चाहिँ एउटा प्रश्नको उत्तर लेख्दै गर्दाखेरि जोडेको हुनु पर्यो। भनेको सबै कुराले तपाईँले श्रृङ्गार गरेको हुनु पर्यो क्या, केही कुराको पनि कमी राख्नु भएन, ताकि जाँचकीलाई हामीले प्रभाव पार्न सकौँ। जति हामीले जाँचकीलाई प्रभाव पार्यौँ त्यति हामी सफल हुने आधार चाहिँ बढ्दै जान्छ। अब हाम्रो लेखाइ कला हो कि विज्ञान भनेको, हाम्रो चाहिँ लेख्ने कुरा भनेको कला हो कि विज्ञान भन्दा दुवै हो। कला भनेको श्रृङ्गार हो, श्रृङ्गार मात्रै गरेर पनि हुँदैन, फोक्रो खालको श्रृङ्गारले पनि केही गर्दैन, त्यहाँ तर्क पनि हुनु पर्यो, त्यहाँ विषयवस्तु पनि हुनु पर्यो। फेरि विषयवस्तु मात्रै भएर पनि सफल हुँदैन। त्यसैले कला विज्ञान दुवैलाई जोडेर लेख्ने जमर्को गऱ्यौँ भने हामी सफल हुनलाई धेरै समय लाग्दैन, टाढा छैन। अब उत्तर कसरी लेख्ने भनेर धेरै साथीहरूको जिज्ञासा छ, अघि नै पनि सोध्दै हुनुहुन्छ, पछि पनि यस्ता कुरामा हामी एकदमै केन्द्रित भएर लेखनसिपलाई अगाडि बढाउँछौँ। प्रश्नको ढाँचा अनुसार अब तपाईँले चाहिँ पेपर मार्जिन गर्ने कुराहरू हुन सक्छन्, अक्षर र लाइनका स्पेसिङहरू मिलाउने कुराहरू पनि टेक्निकल हुन् क्या, यी सामान्य सामान्य कुरा हुन्, तर सामान्य सामान्य कुरा पनि कपी चेक गर्ने बेलामा असामान्य भएर पुग्छ कि। तपाईँका चाहिँ लाइनका कुराहरू भए, अनुच्छेदका कुराहरू भए, टक्क तपाईँले जहाँबाट सुरु गर्नुभएको छ त्यहीँ ल्याएर अन्त्य गर्नुभएको छ, स्पेसहरू मिलाएर लेख्नु भएको छ भने कपी चेक गर्नेलाई एउटा पोजिटिभ इम्प्रेसन पर्छ क्या। त्यसैले तपाईँले यस्ता संयोजन गर्ने कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला। परीक्षामा सादा पेपरमा लेख्नुपर्छ, मैले अघि नै भनिसकेँ, सादा पेपर कालो पेन हो। तपाईँले घरमा अभ्यास गर्दा पनि सादा पेपरमा नै अभ्यास गर्नुहोस् ताकि तपाईँको अक्षर सिधा बनोस्, नत्र एउटा अक्षर सुरु गरेको लाइन चाहिँ सगरमाथाको शिखरमा, अर्को चाहिँ पुरै सप्तकोशीतिर झर्ने खालको भयो भनेदेखि तपाईँको लेखाइ राम्रो हुँदैन। त्यसैले तपाईँको लाइनलाई सिधा बनाउनु, सिधै हुनु त परेन कम्तीमा। तपाईँले 4 लाइन लेखेर कपी बाङ्गो टिङ्गो गरेर भर्नुभयो भने त त्यसलाई त पोजिटिभ मान्न सकिँदैन नि। त्यसो हुँदाखेरि तपाईँले यसलाई एकदमै बुझेर गर्नु पर्यो कि सादा कपीमै लेख्ने हो भन्ने कुरा बुझ्नु पर्यो। दुईटा खण्ड हुन्छ जसको बारेमा हामीले हिजो हेरिसकेका छौँ। तपाईँले घरमा अभ्यास गर्दै गर्दाखेरि म परीक्षाको हलमा छु भनेर लेख्नु पर्यो, घडी हेरेर लेख्नु पर्यो, सादा कपी पेपर पेन सबै राखेर तपाईँको मानसिकता के हुनु पर्यो भने म अहिले हलमा बसेर जाँच दिँदैछु, म प्रतिस्पर्धामा छु भनेर लेख्नु कल्पना गर्नुभयो, तपाईँलाई लेख्नलाई फिलिङ्स आउँछ। ए होइन, यो त होमवर्क जस्तै त हो नि, म आज चाहिँ 1 घन्टा लाएर लेख्छु, राम्रो लेख्छु भन्न थाल्नुभयो भने तपाईँको त्यही मानसिकता परीक्षासम्म पुग्छ। त्यसैले आफूले आफूलाई सुधार गर्दै अगाडि बढ्नुहोस्। यति कुरा मैले यहाँनिर जोड्दै गएँ। विषयवस्तुमा हामी भोलिको कक्षाबाट जोडिन्छौँ है त। साथीहरूको धेरै जिज्ञासा छ, म जिज्ञासालाई एकछिनपछि सम्बोधन गर्छु। परिचित हुनै पर्ने पक्ष भनेर मैले यहाँ अलिकति जोडेको छु। हामी शिक्षण सिकाइसँग जोडिँदैछौँ, हामी भोलि शिक्षक बन्दैछौँ। तपाईँले हर पल हर क्षण म शिक्षक भन्ने मानसिकता बोक्नु भएन भने तपाईँको लेखाइमा सुधार हुँदैन। भनेको अब तपाईँले अरू कुरा नसोच्ने, म भोलि शिक्षक हुँ, म कक्षा कोठामा जोडिन्छु, मेरो हातमा मार्कर हुन्छ, मेरो अगाडि विद्यार्थी हुन्छन्, मेरो अगाडि चाहिँ कालो पार्टी सेतो पार्टी हुन्छ, ती सेतो पार्टी कालो पार्टीलाई जोडेर मैले विद्यार्थीसँग जोड्छु भन्ने मानसिकता जबसम्म बनाउनुहुन्न तबसम्म तपाईँको लेखाइलाई अगाडि बढाउन सकिँदैन। त्यसैले तपाईँ परिचित हुनै पर्ने कुरा यहाँनिर के छ भने दैनिक पाठ योजनालाई हामीले ध्यान दिनु पर्यो, परियोजना कार्यलाई ध्यान दिनु पर्यो। भन्नुको मतलब प्रश्न हाम्रो 10वटा 12वटा भनेको 10वटा एकाइ मध्ये 12वटा प्रश्न सोध्छ अथवा 11वटा 12 प्रश्न सोध्छ। त्यो मध्ये दैनिक पाठ्ययोजना हामीलाई प्रत्येक वर्ष सोधेको छ। 2 वर्षको हामीले प्रश्नपत्र हेर्न सक्छौँ।
सोधिसकेको छ दैनिक पाठयोजना, परियोजना कार्यलाई पनि सोधिरहेको छ। त्यसैले हरेक प्रश्नलाई तपाईँले एनालाइसिस गर्दै के लेख्नु पर्यो भन्दाखेरि म परियोजना कार्यमा जोडिन्छु, हरेक प्रश्नको परियोजना कार्य के हुन सक्ला, यसको दैनिक पाठयोजना बनाएँ भने म कसरी बनाउन सक्छु भन्ने कुरा तपाईँले अगाडिबाटै प्रिपेयर गर्दै जानु पर्यो। क्लासमा त हामी तपाईँहरूलाई सिकाइहाल्छौँ कि प्रत्येक प्रश्नलाई कसरी परियोजना कार्यमा जोड्ने, कसरी दैनिक पाठयोजनामा जोड्ने भन्ने सन्दर्भमा हामी तपाईँहरूलाई त्यो विषयमा जोड्छौँ नै, तर तपाईँ यी कुरामा चाहिँ परिचित हुनैपर्छ। त्यसै गरी प्रश्न कसरी सोध्न सक्छ भन्ने कुरा रहेको छ। सामान्य तरिकाले मैले यहाँ केही की टर्महरू यहाँनिर जोडेको छु। प्रश्न कसरी सोध्छ भन्दाखेरि लगभग यो 2 वर्ष सोधेको प्रश्नको प्याटर्न हेर्दाखेरि तपाईँलाई चाहिँ 100 अङ्कको प्रश्न टुक्रा टुक्रामा सोध्छ। परिचय दिनुहोस् भनेर सोध्ने प्रश्न हुन सक्छ। आवश्यकता, महत्त्व, उद्देश्य, औचित्यता प्रष्ट गर्नुहोस् अथवा प्रस्तुत गर्नुहोस् भन्ने खालको प्रश्न हुन सक्छ। त्यसै गरी उदाहरणसहित लेख्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। सूची तयार गर्नुहोस्, समस्या उल्लेख गर्दै समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्, बुदागत रूपमा चाहिँ लेखन गर्नुहोस्, बुदागत रूपमा प्रस्तुत गर्नुहोस्, कारण दिनुहोस्, भनाइराख्नुहोस्, फरक छुट्याउनुहोस्, तुलना गर्नुहोस्, विश्लेषण गर्नुहोस्, भूमिका प्रस्तुत गर्नुहोस्। भूमिका भनेको शिक्षकको, विद्यार्थीको, विवेचकको, समाजको, राष्ट्रको, जो कोहीको हुनसक्छ, त्यस्ता खालका भूमिका प्रस्तुत गर्नुहोस् भनेर जोड्न सक्छ। अन्तर सम्बन्ध प्रस्तुत गर्नुहोस्, जस्तो विद्यालय र समुदायको अन्तर सम्बन्ध हुन सक्ला, परिपक्वता र सिकाइको हुन सक्ला, हो त्यस्ता खालका अन्तर सम्बन्ध प्रस्तुत गर्नुहोस्, समीक्षा गर्नुहोस् अथवा विवेचना गर्नुहोस् भन्ने तरिकाका प्रश्नहरू अलिकति बढी केन्द्रित गरेर सोधेको हामी पाउँछौँ। यस्ता तरिकाका प्रश्नहरू हुन्छन्। अरू जिज्ञासा मलाई एकछिनपछि राख्नु होला है साथीहरू। अब उत्तर हामी केन्द्रित केमा हुने त? अब अघि त हामी प्रश्नमा केन्द्रित भयौँ, लगभग त्यो प्याटर्नबाट हामीलाई प्रश्न सोध्ने गर्छ भनेपछि अब हाम्रो उत्तर केमा बढी केन्द्रित हुने त? विशेष गरी हामी प्राथमिक तहको दोस्रो पत्रको तयारीमा जोडिँदै गर्दाखेरि आयोगले प्रश्न चाहिँ केमा जोडेर सोध्न सक्ला त भन्ने सन्दर्भ जोड्दाखेरि विशेष गरी हामीलाई की टर्म के छन् भन्दाखेरि तपाईँ विद्यार्थी मूल्याङ्कन कसरी गर्नुहुन्छ, चाहे तपाईँ भाषिक सिप शिक्षण गर्दा होस्, चाहे तपाईँले चाहिँ स्वास्थ्यका विषयहरू पढाउँदाखेरि होस्, व्यक्तिगत सरसफाइ गर्दा होस्, अथवा तपाईँले अन्तरिक्ष अथवा ग्रहहरूको बारेमा शिक्षण गर्दा होस्, तारामण्डल अथवा सौर्यमण्डलको बारेमा पढाउँदा होस्, जेसुकै पढाउँदा होस्, तपाईँ विद्यार्थी मूल्याङ्कन कसरी गर्नुहुन्छ, विद्यार्थीलाई मूल्याङ्कन गर्ने प्रश्नहरू कसरी तयार गर्नुहुन्छ, हो यसरी प्रश्न सोध्न सक्छ। त्यसै गरी शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्नुहुन्छ, जस्तो भाषा शिक्षणको शिक्षण सिकाइ क्रियाकलाप प्रस्तुत गर्नुहोस्, ज्यामिति अन्तर्गत त्रिभुज शिक्षणको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप प्रस्तुत गर्नुहोस्, अथवा तपाईँले दृश्यकला पढाउँदै हुनुहुन्छ भने दृश्यकलाका चाहिँ शिक्षण सिकाइ क्रियाकलाप प्रस्तुत गर्नुहोस्। कक्षा 4 मा तपाईँले चाहिँ ल्याङ्ग्वेज फङ्सन कसरी टिचिङ गर्नुहुन्छ त्यसको टिचिङ लर्निङ एक्टिभिटिजहरू चाहिँ लेख्नुहोस्। हो त्यो तरिकाले प्रश्न हामीलाई सोध्न सक्छ। ती कुरामा हामी सचेत हुनु पर्यो, सजग हुनु पर्यो। शिक्षण सामग्री कस्तो प्रयोग गर्नुहुन्छ तपाईँले? तपाईँले प्रत्येक विषय, हामीसँग त 5-7 वटा विषय छन्, ती प्रत्येक विषयका भित्री भित्री विषयवस्तुमा तपाईँ के कस्ता शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ ती सामग्रीको सूची तयार गर्नुहोस्, अथवा ती सामग्रीको प्रयोगले कसरी विद्यार्थीलाई अथवा शिक्षकलाई सघाउ पुर्याउँछ प्रश्न पार्नुहोस्। हो त्यो तरिकाका प्रश्नहरू हामीलाई विशेष गरी सोध्न सक्छ। शिक्षण विधि प्रयोग गर्ने हुन्छ, विधि अथवा प्रविधि पनि छ, शिक्षण सिकाइ प्रविधिलाई पनि हामी यसमा जोड्न सक्छौँ। तपाईँ कस्ता शिक्षण विधि प्रयोग गर्नुहुन्छ, गणित शिक्षणमा कस्तो प्रयोग गर्नुहुन्छ, विज्ञान शिक्षणमा कस्तो गर्नुहुन्छ, अङ्ग्रेजीमा कस्ता खालका चाहिँ तपाईँले टिचिङ लर्निङ स्ट्राटेजीहरू अथवा टेक्निक मेथडहरू प्रयोग गर्नुहुन्छ, सबै विषयमा तपाईँले कस्ता विधि प्रयोग गर्न सक्नुहुन्छ होला। काहीँ शिक्षक केन्द्रित होला, काहीँ विद्यार्थी केन्द्रित होला, काहीँ अन्तर्क्रिया होला, त्यो भित्र पनि काहीँ चाहिँ अब गणित हो भनेदेखि तपाईँले चाहिँ आगमन निगमनका कुरा गर्न सक्नुहुन्छ, विज्ञान भए प्रयोगात्मकका कुरा, खोज विधिका, हो त्यस्ता विधिहरूलाई तपाईँले चाहिँ त्यहाँनिर कलात्मक तरिकाले कक्षा कोठाभित्रकै वातावरण जसरी तपाईँले त्यहाँनिर प्रस्तुत गर्नुपर्ने हुनसक्छ। शिक्षण र सिकाइसँग जोड्ने, शिक्षणलाई मात्रै पनि होइन, सिकाइलाई मात्रै पनि होइन, टिचिङ एन्ड लर्निङ दुइटैलाई हामीले सँगसँगै जोडेर अगाडि लैजानुपर्छ, जसले गर्दा तपाईँको लेखाइमा चाहिँ निखारता आउन सक्छ। वर्तमान आवश्यकता र औचित्यता भनेको छु म। अब जस्तो कि यो विषय वर्तमान सम्बन्धमा चाहिँ के आवश्यकता छ, जस्तो नागरिक शिक्षाको वर्तमान समयमा के आवश्यकता छ, सङ्घ प्रदेश स्थानीय तहले गर्ने कार्यहरूको वर्तमान समयमा यसको औचित्यता के छ, सामाजिकबाट प्रश्न सोध्न सक्छ। तपाईँले हरेक प्रश्न, हरेक विषय, हरेक च्याप्टर, हरेक युनिटलाई तपाईँले यसरी एनालाइसिस गर्दै अगाडि बढ्नुभयो भनेदेखि तपाईँलाई लेख्नका लागि केही न केही सघाउ हुन्छ। शिक्षक, समाज र विद्यार्थीको भूमिका के हुन्छ, यसमा नपुग पक्ष के छ, सजगता कसरी अपनाउने जस्ता कुरामा चाहिँ हामी यहाँनिर जोडेर हेर्न सक्छौँ। यी कुराहरू चाहिँ तपाईँको उत्तरमा बढी केन्द्रित हुने कुराहरू भए। अब विषयवस्तुले मागे अनुसार लेख्ने कुरा त छँदै नै छ। जस्तै मैले एउटा यहाँ सानो उदाहरण जोडेँ, यस्ता उदाहरण त हामी परीक्षाका समयमा धेरै नै हेर्छौँ साथीहरू। यो एउटा मात्र तपाईँहरूलाई एउटा टिप्सको रूपमा यहाँनिर प्रस्तुत गर्न चाहेँ आज चाहिँ लाइभ भएको अवसरमा। यो युनिट 1बाट जोडेको प्रश्न हो। शैक्षणिक योजनाको परिचय दिँदै यसको आवश्यकता प्रस्तुत गर्नुहोस्, अथवा यही प्रश्नलाई हामी यसरी लामो पनि दिन सक्छौँ। शैक्षणिक योजनाको अवधारणा उल्लेख गर्दै यसको विद्यालयमा वा कक्षा कोठामा के कस्तो महत्त्व रहन्छ उल्लेख गर्नुहोस्। दुईटै प्रश्न एउटै हो, 2 + 3 नै हो यसको वेटेज, तर प्रश्न हेर्नुहोस् न कति लामो छ कति छोटो छ। यी दुईटैको उत्तर एउटै हुन्छ। अब यहाँनिर हेर्नुहोस्, एउटै हुन्छ, छक्क पर्नुभयो होला। अब यहाँनिर हेर्नुहोस् है, यहाँ परिचय भनेको छ, यहाँ अवधारणा भनेको छ, यहाँ आवश्यकता भनेको छ, यहाँ के भनेको छ, यहाँनिर महत्त्व भनेको छ। यी सबै भन्ने कुरा एउटै हो कि साथी, हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौँ। तपाईँले घरमा परिचय पढ्नु भएको छ, इक्जाममा अवधारणा सोध्यो के फरक पर्यो त? अवधारणा अलिकति चाहिँ फरक टर्ममा होला, परिचय अलिक साँघुरोमा होला। तपाईँले त्यसलाई मिलाएर लेख्नुहोस् न, केही फरक पर्दैन। परिचय नै भनेर लेखे पनि परिचयको तरिकालाई परिचयमा लेख्नुहोस्, अवधारणालाई पनि परिचय जसरी लेख्नुहोस्, केही फरक पर्दैन क्या। जस्तै यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि परिचय र अवधारणा एउटै त होइन, यो त फरक कुरा हो कि, तर तपाईँले त्यसको जवाफ लेख्ने तरिकाले लेख्नुभयो भने त मिल्छ क्या, उस्तै तरिकाले तपाईँले जवाफ दिन सक्नुहुन्छ। किनभने त परिचयले 5 अङ्क मागेको छ भनेदेखि तपाईँले 10वटा बुँदा दिनुहोस् न, त्यसको आवश्यकता, महत्त्व, औचित्य सबै जोडेर लेखिदिनुहोस् न, के फरक पर्छ त? अब टुक्रा प्रश्नले फेरि आवश्यकता भनेको छ भने परिचयमा तपाईँले आवश्यकता नजोडिकन अरू पक्ष जोड्नुहोस् न। त्यसैले जानेको कुरालाई मिलाएर लेख्न सक्ने चाहिँ क्षमता तपाईँसँग हुनु पर्यो। आवश्यकता, महत्त्व, उद्देश्य, औचित्य, मान्यता, फाइदा, सबल पक्ष, किन आवश्यकता छ, कारण लेख्नुहोस् जस्ता प्रश्नहरूले मागेको उत्तर लगभग हामीसँग एउटै हुन्छ। त्यसमा क्रियापदमा हामीले ध्यान दिनु पर्यो। हामी भव भन्छौँ नि, भनेको तपाईँले क्रियापदलाई चाहिँ कसरी लेख्नुहुन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। अब कमजोर पक्ष भन्छ, दुर्बल पक्ष भन्छ, बेफाइदा भन्छ, सुधार गर्नुपर्ने पक्ष भन्छ, कमजोर पक्ष भन्छ, यी सबै के हुन् त? एउटै किवर्ड हुन् क्या। तपाईँले यी सबैको साझा उत्तर एउटै बनाएर अगाडि बढ्नुभयो भने परीक्षामा यी मध्ये जस्तोसुकै किवर्डबाट प्रश्न सोधे पनि हाम्रो उत्तर एउटै हुन्छ। जस्तो यही प्रश्नमा हेर्नुहोस् है, अघिको प्रश्नमा अथवा अघिको भन्दा फरक प्रश्न रहेको पनि हुनसक्छ। कक्षा कोठा व्यवस्थापनको आवश्यकतामा जोडेर हेर्नुहोस्। आवश्यकता, महत्त्व, उद्देश्यमा चाहिँ हाम्रो किवर्ड चाहिँ सेम छ भनेको उस्तै छ, तर तपाईँले त्यो क्रियापद चाहिँ फरक राख्नु पर्यो। त्यसो हो भने प्रभावकारी रूपमा शिक्षण सिकाइ क्रियाकलाप भनेर तपाईँले बुझ्नु भएको छ भने कक्षा कोठा व्यवस्थापनको आवश्यकता भनेर प्रश्न सोध्यो भने तपाईँले लेख्नुहोस् शिक्षण सिकाइलाई प्रभावकारी रूपमा अथवा प्रभावकारी रूपमा शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न। यही कुरा महत्त्व भनेर प्रश्न सोध्यो भने लेख्नुहोस् न प्रभावकारी रूपमा शिक्षण सिकाइ कार्यलाई सञ्चालन गराउन अथवा शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गराउन। यही कुरा महत्त्वमा आयो। अब यही कुरालाई तपाईँलाई उद्देश्यमा भनेर प्रश्न सोध्छ भने प्रभावकारी तरिकाले अथवा प्रभावकारी रूपमा शिक्षण सिकाइलाई सञ्चालन गर्नु। कार्यकलाप, कार्य, सिकाइ एउटै हो नि त, जोड्न सक्नुभयो कि एउटै कुरालाई तपाईँले गर्न भन्नुभयो आवश्यकता भयो, गराउन भन्नुभयो महत्त्व भयो, गर्नु भन्नुभयो उद्देश्य भयो कि हो। तपाईँले जानेको कुरालाई अलिकति प्याटर्नसँग जोडेर लेखिदिनु भयो भने तपाईँको लेखाइलाई, लेख्ने कुरालाई तपाईँले पढ्नु पर्दैन कि तपाईँ आफै एउटा विज्ञ हो। उद्देश्यमा गर्ने हुँदैन। सामान्यतया अब यो 100% रुल्स यही नै हो सर भनेर त म भन्न सक्दिनँ। सामान्यतया तपाईँले उद्देश्य भनेको गर्नु हुन्छ क्या, खाना खानु उद्देश्य हो, खाना खान महत्त्व हो। त्यसरी तपाईँले चाहिँ प्रश्नको उत्तरलाई चाहिँ प्याटर्नसँग जोडेर हेर्नुपर्ने हुन्छ। मैले आजलाई यति नै गरेँ। हामी डे 1 डे 2 को ओरिएन्टेसनमा जोडिएका छौँ। हिजो हामीले केही विषयवस्तुहरू पाठ्यक्रमसँग जोडेर सहजीकरण गऱ्यौँ। आज अलिकति लेखाइसँग केन्द्रित हुने केही आइडिया तपाईँहरूलाई प्लस होस् भन्ने उद्देश्यले हामीले डे 2 को पनि ओरिएन्टेसन गरेका छौँ। भोलिबाट हाम्रो नियमित कक्षा हुन्छ। गुगल क्लासरुममा डाउनलोड हुँदैन सर, किन होला भन्नुभएको छ। डाउनलोड हुन्छ, टेक्निकल समस्या भयो भने तपाईँहरूले विष्णु सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले एडमिसन खुल्ला गरिसकेका छौँ। साथीहरू, धेरै साथीहरू जोडिसक्नु भएको छ। अब यहाँ साथीहरू रिजल्ट पर्खिने कुरा त्यो पछिको कुरा रह्यो कि साथी। अब हाम्रो परीक्षा अब कहिले हुन्छ हामीलाई त ठ्याक्कै यकिन छैन, तथापि पनि हामी आकलन गर्न सक्छौँ। दसैँ तिहार पछाडि हाम्रो चाहिँ दोस्रो पत्रको परीक्षा हुन्छ। 3 महिनादेखि 4 महिनाको समय हुन्छ, पढ्ने समय कम हुन्छ, पढ्ने टपिक धेरै छ। फेरि हाम्रो पढाइ भनेको एकहोरो पढाइ मात्रै छैन, लेखनसिपमै केन्द्रित हुन्छौँ, फिडब्याकसहित जोडिन्छौँ। त्यो हुँदाखेरि हामीलाई दैनिक रूपमा 1.5 देखि 2 घन्टा भए पनि परीक्षासम्म हामीलाई कोर्स सक्नलाई टाइम लाग्छ। त्यसो हुँदाखेरि तपाईँहरूले रिजल्ट पर्खिनु भन्दाखेरि पनि कक्षा कोठामा तपाईँहरू हाम्रो चाहिँ अनलाइन क्लासमा जोइन भइहाल्नु भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। भन्नुको मतलब कोर्स छुटेको पनि पछि रिपिट गर्ने समय पनि छैन। त्यसैले रिजल्ट 2-4 दिनभित्र आउँछ साथीहरू। साउनको भोलि त 1 गते भइहाल्छ, साउनको 10 गतेसम्ममा रिजल्ट आइहाल्छ।
तैपनि तपाईँको 30-32 मिलेको छ भने हामीसँग जोइन भएर क्लास अगाडि बढाउनुहोस्। केही गरी तपाईँको नतिजा बिग्रियो भनेदेखि हामी तपाईँहरूको पेमेन्ट रिटर्न गरिदिन्छौँ। यति कुरा गरेँ। हामीसँग दैनिक 1.5 घन्टा क्लास हुन्छ, बेलुका 8 बजेबाट चाहिँ क्लास हुन्छ। अहिले पछि टाइम चेन्ज पनि हुनसक्छ, टाइमै भन्ने कुरा भएन, किनभने अहिले हामीसँग चाहिँ लाइसेन्सको क्लास छिटै नै सञ्चालन हुँदैछ। लाइसेन्सको क्लासलाई बेलुका भयो भने आयोगको हाम्रो दोस्रो पत्रको तयारी कक्षा बिहान हुनसक्छ। मैले थोरै जानकारी राखेँ विष्णु सर, त्यसपछि हजुरले कक्षाको सिस्टमको बारेमा जानकारी गराउनु होला। मैले हिजो पनि साथीहरूलाई जानकारी गराएँ, हामीसँग दुईटा ग्रुप रहन्छ। ठिक छ, 31 मिलेको छ भन्नुभएको छ। हामीसँग दुईटा ग्रुप हुन्छ, क्लास एउटै नै हो, फेरि यसमा भ्रम नपर्नु होला, दुईटा तिनवटा क्लास हुन्छ होइन, एकै समयमा क्लास हुन्छ, क्लास एउटै हो, पिडिएफ नोट पाउने कुरा एउटै हो, तर फरक मात्र कुरा के हो, रेकर्डेड क्लास पनि एउटै हो। तपाईँहरूको मात्र फरक के छ भने जो साथी हामीसँग स्पेसल ए प्लस ग्रुपमा जोडिनुहुन्छ उहाँले दैनिक रूपमा हामीले दिने असाइनमेन्ट हुन्छ अथवा त्यसलाई होमवर्क भनेर बुझ्दा पनि भयो, दैनिक रूपमा दिने असाइनमेन्ट डेली रूपमा चेक हुन्छ, डेली रूपमा चेक हुन्छ र तपाईँले डेली रूपमा त्यसको फिडब्याक पर्सनल पाउनुहुन्छ भने नर्मल ग्रुपमा जोडिने साथीले त्यो फिडब्याकमा जोडिने अवसर पाउनुहुन्न, उहाँले लेखेको कपी चाहिँ दैनिक रूपमा चेक हुँदैन, मोडल टेस्टमा उहाँ सहभागी हुन सक्नुहुन्न, नमुना प्रश्न अथवा हाम्रो चाहिँ सेट हुन्छ अथवा युनिट टेस्ट हुन्छ, सेट इक्जाम हुन्छ, त्यसमा उहाँ जोडिएर फिडब्याक पाउन सक्नुहुन्न। साथीहरूको फिडब्याक लिन सक्नुहुन्छ, पर्सनल फिडब्याक लिनलाई सक्नुहुन्न। क्लास रेगुलर एउटै नै हो। त्यसैले तपाईँलाई कुन उपयुक्त लाग्छ त्यही अनुसार तपाईँहरू चाहिँ 5000 तिरेर स्पेसल ए प्लस ग्रुपमा जोडिन सक्नुहुन्छ, 3500 रुपियाँ तिरेर नर्मल ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। क्लासको बारेमा यही भने। अब हाम्रो प्रशिक्षणको बारेमा, सिस्टमको बारेमा थोरै विष्णु सरले सहजीकरण गर्नुहुन्छ। हाम्रो स्पेसल क्लास भोलिबाट सुरु हुन्छ। 1-2 दिन हामी लगभग 2 देखि 3 दिनको क्लास हामी लाइभ अथवा युट्युबमा हामी राख्छौँ। त्योभन्दा पछाडिको क्लास तपाईँहरूले युट्युबमा अथवा फेसबुकमा भेट्नुहुन्न, किनभने जति साथीहरू हामीसँग इमालामा जोडिनुहुन्छ उहाँहरू साथी मात्रैका लागि हामीले स्पेसल क्लास गरेका छौँ, न कि बाहिरका साथीहरूले त्यो सेवा सुविधाबाट चाहिँ वञ्चित हुनुहुनेछ। मैले यो कुरा यहीँनिर जानकारी गराएँ साथीहरूलाई। समयका लागि त अब त्यो अनुकूल आफूले मिलाउनु होला, कोही साथीलाई बिहान मिल्ला, कोही साथीलाई बेलुका मिल्ला, जुनसुकै समयमा पनि तपाईँहरूले फिडब्याक चाहिँ पाउनुहुन्छ है। फिडब्याक पाउने कुरालाई तपाईँको आफ्नो उपयुक्त अनुसार तपाईँले आफ्नो फिडब्याक लिन सक्नुहुन्छ, उपयुक्तता अनुसार तपाईँले आफ्नो असाइनमेन्ट लेखेर सबमिट गर्न सक्नुहुन्छ। शनिबार हुन्छ हाम्रो मोडल टेस्ट अथवा युनिट टेस्ट, तपाईँ त्यसमा सहभागी हुन सकिहाल्नुहुन्छ। क्लासको लागि कक्षा सकिएको 1 घन्टाभित्र तपाईँले रेकर्डेड क्लास पाउनुहुन्छ। सिस्टम यताउता मिलाउँदा टाइम लाग्छ, 1 घन्टाभित्र रेकर्डेड क्लास डेली रूपमा पाउनुहुन्छ। टाइमले तपाईँलाई केही पनि इफेक्ट गरेन साथी, पढ्ने मनसाय हुनुपर्छ। पढ्ने मनसाय भएपछि समय शुल्क भन्ने कुराले खासै प्रभाव पार्दैन। यति कुरा मैले गरेँ। मोडल क्वेसन त नर्मल ग्रुपले पाउँछ होला नि भन्नुभएको छ। मोडल क्वेसन त पाउँछ, हेर्नुहोस्, मोडल क्वेसन नर्मल ग्रुपले पाउँछ, साथीहरूको फिडब्याक पनि हेर्न पाउँछ, तर ऊ आफै त्यसमा टेस्टमा चाहिँ सहभागी हुन सक्दैन। किन यो भयो भन्दाखेरि चाहिँ गत वर्षको अनुभवले हामीलाई यो कुरा चाहिँ यो सोच्नलाई बाध्य बनायो कि धेरै साथीहरूको फिडब्याक दिनलाई सम्भवै छैन। त्यसैले स्पेसल साथीहरू जसले राम्रो पेमेन्ट तिर्नु भएको छ उहाँ साथीहरूले चाहिँ त्यो फिडब्याक पाउनुहुन्छ। दैनिक रूपमा एक एकजना साथी, हामीसँग 100 जना साथी हुनुहुन्छ, आफै कल्पना गर्नुहोस् कि 100 जना साथीले लेखेको प्रश्नको उत्तर दैनिक रूपमा फिडब्याक दिनलाई कति टाइम लाग्छ होला। युनिट टेस्ट हुन्छ, युनिट टेस्टको फिडब्याक दिन कति टाइम लाग्छ होला। मोडल सेट हुन्छ हामीसँग 9-10 वटा जति, प्रत्येक मोडल सेटका 10 वटा प्रश्न 100 फुल मार्क्सको फिडब्याक दिन एकजना साथीको केही नभए पनि 10 देखि 15 मिनट लाग्छ। भनेपछि एक दिन इक्जाम छ भने एक दिन पुरै फिडब्याकको लागि चाहिँ कपी चेक गर्नुपर्ने हुन्छ। भनेपछि त्यो समय, त्यो व्यस्तताका कारणले चाहिँ यो पेमेन्ट तपाईँलाई अलिकति महँगो जस्तो लाग्न सक्छ, तर तपाईँ इमाला एकाडेमीमा जोडिसकेपछि, क्लास हेरिसके पछाडि तपाईँले भन्नुहुन्न कि पेमेन्ट महँगो रहेछ, तपाईँले कहिले भन्नुहुन्न, त्यो भन्ने अवसर हामी दिँदैनौँ। किनभने तपाईँलाई हामी विश्वास गराउँछौँ कि तपाईँको सफलताका लागि नै हामी चाहिँ जुटेका हौँ भन्ने आभास तपाईँले कक्षाको 2-4 दिनभित्रै पाउनुहुन्छ र आफ्नो लेखनसिपमा 5-7 दिन 10 दिनभित्रै सुधारको चाहिँ आभास तपाईँले पाउनुहुन्छ। यो कुरा तपाईँहरूबाटै आउँछ, मैले भन्नुभन्दा मैले यति कुरा गरेँ, बाँकी कुरा विष्णु सरले सहजीकरण गर्नुहुन्छ। भोलिबाट स्पेसल क्लासमा हामी जोडिन्छौँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।
हेलो, बल्ल साउन्ड आयो होला।
साउन्ड आइरहेको छ साथीहरू? साउन्ड आइरहेको छ? के छ, आएको छ कि छैन? हेर्नुहोस् त, यस अफ भएको रहेछ माइक्रोफोन। ए ल, सरले, रुकेश सरले चाहिँ फिडब्याक के अरे यो ओरिएन्टेसन क्लास कम्प्लिट गरिसक्नु भएको छ होइन। हिजो र आज हामीले ओरिएन्टेसन क्लास राखेका थियौँ, कम्प्लिट गरिसक्नु भएको छ सरले। रुकेश सर, यो स्लाइडलाई चाहिँ यसो अफ गरिदिनुहोस् त सर। ए ल, हस्, thank you sir. मैले तपाईँहरूलाई थोरै जानकारी चाहिँ कसरी हामीले कपी चेक गर्छौँ होइन, तपाईँहरूलाई कसरी हामी होमवर्कहरू दिन्छौँ, असाइनमेन्ट कसरी दिन्छौँ, रिजल्ट कसरी निकाल्छौँ। विगतमा हामीले यो गत वर्ष 2080 सालमा हामीले गरेको प्र्याक्टिकललाई होइन, त्यसलाई चाहिँ एउटा कन्सेप्ट तरिकाले हामीले एउटा स्थापित गरेका छौँ। त्यसलाई चाहिँ तपाईँहरूको माझ म यहाँ देखाउँदैछु कसरी हामीले गर्छौँ त, तपाईँहरूलाई अभ्यास कसरी गराउँछौँ। सर यो हावा कुरा नगर्नु न भन्नुभएको कि साथीहरूले होइन, एडमिसन गर्दा पनि हावा कुरा नगर्नुहोस् न, कहाँ अनलाइनबाट होमवर्क चेक गरेर पनि भ्याइन्छ, अनलाइनबाट इक्जाम दिएर पनि हुन्छ र सर भन्नुहुन्छ के साथीहरूले होइन। तर हामीले गत वर्ष अनलाइनबाट नै model set exam, unit test exam, daily live तपाईँको क्वेसनहरू असाइनमेन्ट दिएर पनि चेक गरेका नै छौँ। यी सबै कुराहरू हामीले गरिसकेका छौँ। त्यसैले तपाईँहरूलाई ढुक्क हुनुहोस्, फिजिकल होइन, फिजिकलको भन्दा तपाईँहरूलाई बेस्ट प्लेटफर्मको रूपमा हामीले अनलाइनलाई जोड्छौँ है। अब फिजिकलमा तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्न, तर हामीले रेकर्डेड भिडियो, नोट र स्पेसल्ली तपाईँको फिजिकल जसरी नै हामीले लेखनसिपलाई केन्द्रित गरेर हामी अगाडि बढिरहेका छौँ। अन्य जानकारी सरले गरिसक्नु भएको छ। मैले यहाँ थोरै कसरी हुन्छ त भन्ने विषयमा म तपाईँलाई यहाँ देखाउन गइरहेको छु साथीहरू। स्पेसली हाम्रो यो टिमबाट आज गत वर्ष रुकेश सर र मैले हामी दुवैजनाले चाहिँ प्रावि दोस्रो पत्रलाई सहजीकरण गरेका थियौँ होइन। हामीलाई नआउने नजान्ने कुरा त केही होइन, होइन, प्राइमेरी लेभलको कोर्स हेऱ्यो भने नजान्ने नआउने भन्ने कुरा त केही हुँदैन होइन। सबैलाई हामी जतिजना जोडिरहेका छौँ सबैलाई त्यही हो। तर हामीले मात्र केमा फोकस गर्ने हो भने लेखनसिपमा है, लेखनसिपमा के कसरी लेख्ने र एउटा अभ्यास र हामीलाई एउटा भनौँ न त्यो सम्बन्धी लगाव गर्नको लागि एउटा टाइमलाई चाहिँ हामीले त्यो सम्बन्धी भनौँ न तयारीको लागि चाहिँ एउटा लगाव गर्नुको लागि नै हामीले चाहिँ क्लास लिन अनिवार्य नै हुन्छ होइन। त्यसैले चाहिँ गत वर्ष रुकेश सर र मैले सहजीकरण गरेका थियौँ र राम्रै नतिजा चाहिँ साथीहरूले निकाल्नु भएको थियो, धेरैजना सिफारिस पनि हुनुभयो र यो वर्ष वेद बहादुर थापा सर पनि जोडिनु भएको छ। रुकेश सरले धेरै विषयवस्तु उहाँले नै हेर्नुहुन्छ र तपाईँलाई जानकारी नै गराइसक्नु भएको छ सरले। र वेद सरले साइन्सको केही टपिक, साइन्स चाहिँ वेद सरले हेर्नुहुन्छ, म्याथ चाहिँ मैले जोड्नु छु, म्याथ चाहिँ मैले हेर्छु र तपाईँहरूलाई सहजीकरणमा यताउता टेक्निकल कुराहरूमा हर पल तपाईँहरूलाई सहजीकरणको रूपमा लगायत टेक्निकल प्राविधिक समस्याको कुराहरू के समस्या आयो खण्डमा तपाईँलाई सपोर्ट साथ म गर्ने नै छु। म पनि शिक्षक हो, जसरी मैले सफलता प्राप्त गरेँ र त्यही अनुसारले तपाईँहरूलाई पनि म अगाडि बढाउने छु, त्यसमा ढुक्क हुनुहोस्। र हाम्रो यो स्पेसल ग्रुपको लागि 100 जना नै राखेका थियौँ र यसमा लगभग त्यही 8-10 जनाभन्दा बढी चाहिँ हाम्रो अटाउने पनि छैनन्, किनभने आज हाम्रो ओरिएन्टेसन लगभग प्याक भइसक्यो र भोलिदेखि हामी चाहिँ तपाईँको स्पेसल क्लासमा हामी जानेछौँ। भोलिदेखि क्लोजिङ क्लास नै अगाडि बढ्नेछौँ। यो सरले जानकारी गरिसक्नु भएको छ। अब हामी लगभग 9-10 जना मात्रै हामी लिन सक्छौँ स्पेसल क्लासको लागि। र अब यो क्लासमा कसरी जोडिन्छ त, अब कसरी के हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई यहाँ देखाउँदैछु। ठिक छ, गुगल क्लासमा कसरी जोडिने भन्नुभएको छ साथीहरूले, म यहाँ त्यही कुराहरू यहाँ जानकारी गराउँदैछु। यो गत वर्षको प्राथमिक तह दोस्रो पत्र 2080 गत वर्षको लागि चाहिँ हामीले यो सञ्चालन गरेका थियौँ र अहिलेसम्म रेकर्डेड भिडियो नोटहरू सबै कुराहरू छन्। अब यहाँ तपाईँहरूले कसरी हेर्ने भन्ने किसिमको हुन्छ। यो भिडियोहरू चाहिँ सबै राखेका हुन्छ। यो चाहिँ तपाईँको अनलिस्टेड भिडियोहरू हुन्छ, तपाईँले डाउनलोड गरेर सेभ गरेर आफ्नो तरिकाले हेर्न मिल्छ, आफ्नो मोबाइलमा आफ्नो डिभाइसमा हेर्न मिल्छ होइन। त्यसरी चाहिँ भिडियोहरू चाहिँ हामीले राखेका हुन्छौँ। अब गत वर्ष हेर्नुहोस्, हामीले जति नोटहरू छौँ तपाईँहरूलाई सबै यसरी चाहिँ जति बेला पनि हेर्न मिल्ने हुन्छ। फिजिकल क्लास त एकचोटि भयो भने सिद्धियो होइन। फिजिकल क्लासमा चाहिँ तपाईँले एकचोटि सर दोस्रो पटक पढाउनु पर्यो, म हिजो आएन भन्न त मिलेन। अब हेर्नुहोस्, हामीले सेट नम्बर 10वटा सेटै प्र्याक्टिस गरेका थियौँ गत वर्ष। गत वर्ष 10वटा सेट नै प्र्याक्टिस गरेका थियौँ। अब क्वेसनहरू चाहिँ डेली इक्जामहरू, युनिट टेस्टहरू त भइरहेको नै हो होइन, सबै कुराहरू भएकै नै थियो। र अब हेर्नुहोस् त, यो मोडल सेट 10औँ पटक हामीले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, यो गत वर्ष हामीले मोडल सेट 10 प्र्याक्टिस गरेको है, 10वटा मोडल सेट प्र्याक्टिस गरेको हो। युनिट टेस्ट, असाइनमेन्ट ती त सबै कुराहरू भइरहेका नै हुन् है। सँगसँगै अब यो युनिट टेस्ट हामीले यसरी चाहिँ अनलाइन इक्जाम नै गराउँछौँ, तपाईँहरूलाई लाइभ इक्जाम भिडियो अन गरेर नै राखेर त्यसरी नै लाइभ इक्जाम गराउँछौँ होइन। अब त्यो कुरामा त आफूले चाहिँ भनौँ न आफ्नो चाहिँ टेस्ट गर्ने हो, तपाईँहरूले नै आफ्नो टेस्ट गर्ने हो। म कति भनौँ न स्वच्छ तरिकाले परीक्षा दिँदैछु भन्ने कुरा त आफैमा हुनु पर्यो होइन। अब इक्जाममा दिँदा अब चिट चोर्ने यताउता गर्ने कुराहरू हुँदैन होइन। त्यही तरिकाले हामीले पनि क्लासमा भिडियो अन गरेर आफ्नो एकदमै स्वच्छ तरिकाले आफ्नो होइन त्यो प्रतिस्पर्धा गर्ने हो। हामीले क्वेसनहरू यसबाट लाइभमै सो गराउँछौँ, त्यो क्वेसनहरूलाई हेरेर तपाईँले टाइममा यति टाइममा भनेर टाइम तोकेर होइन 3 घन्टामै तपाईँहरूले यो सिद्ध्याउनु पर्ने हुन्छ। अनि हामीले त्यसको चाहिँ तपाईँहरूलाई फिडब्याक सहित त्यसको आन्सर की बनाएर पनि राखिदिन्छौँ है। यसरी आन्सर की पनि त्यो मोडल सेटको ठ्याक्कै आन्सर की पनि बनाएर तपाईँहरूलाई राखिदिन्छौँ र यो हामीले बनाएको आन्सर र तपाईँको आन्सरको कति केही म्याच हुन्छ त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्छौँ र मूल्याङ्कन गरेर नतिजा पनि प्रकाशन गर्छौँ होइन। र तपाईँहरूको यसरी चाहिँ मोडल सेटहरूको चाहिँ हामीले आन्सर पनि बनाइदिन्छौँ, प्रत्येक क्वेसनको आन्सर बनाउँछौँ, प्रत्येक असाइनमेन्टको आन्सर बनाइरहेका हुन्छौँ है। प्रत्येक असाइनमेन्ट आज असाइनमेन्ट दिएका छौँ भने भोलि त्यसको चाहिँ तपाईँको एउटा आन्सर, हाम्रो आन्सर के हुन्छ, तपाईँहरूको आन्सर के हुन्छ, तपाईँहरूको चेक अलरेडी भइसकेको हुन्छ र हाम्रो निष्कर्ष आन्सर के हुन्छ त्यो पनि राखेका हुन्छ। अब तपाईँहरूलाई नतिजा हो कि होइन सर, हावा कुरा नगर्नु न भन्नुभएको छ साथीहरूले होइन। यसरी हेर्नुहोस् त, गत वर्ष अन्तिम अन्तिममा हामीले तयारी गराएका साथीहरू चाहिँ 90 जना हुनुहुन्छ होइन। 90 जनामा अन्तिम अन्तिममा 41 जना, यो लगभग इक्जामको 1-2 दिन अगाडि मात्रै हामीले लिएको होइन। के साथीहरू अब व्यस्तता कारणले पनि जोडिनु भएन, तर 41 जना साथीहरू चाहिँ जोडिनु भएको छ अन्तिम परीक्षा सेट 10। जो साथीहरू अन्तिमसम्म जोडिनु भएको छ उहाँ चाहिँ लगभग सबैजना सफल हुनुभएको छ। यसरी नै हो हेर्नुहोस्, प्रत्येक प्रश्नको चाहिँ तपाईँले मूल्याङ्कन, जस्तै प्रश्न नम्बर 1 2 3 4 गरेर यसरी कति नम्बर आयो त है, यसरी नै हामीले चाहिँ तपाईँहरूको मूल्याङ्कन गर्ने र आन्सर निकाल्ने काम, रिजल्ट निकाल्ने काम पनि गर्छौँ है। यो मोडल सेटको भयो। र यसरी नै तपाईँको टपिक टेस्टहरूको पनि, अब टपिक टेस्टको सबै कुराहरूको मूल्याङ्कन गर्नुपर्छ, हामीले फिडब्याक चाहिँ गरिरहेका हुन्छौँ होइन। तपाईँको युनिट टेस्ट कहिलेकाहीँ हामीले तपाईँको त्यो युनिट टेस्टहरू लिँदाखेरि मूल्याङ्कन नै गरिदिन्छौँ, अनि मोडल सेट गर्दाखेरि अनि मूल्याङ्कन नै गरेर तपाईँको नम्बर नै निकाल्छौँ होइन, रिजल्ट नै निकाल्छौँ। र अन्य अब असाइनमेन्टको चाहिँ त्यो मूल्याङ्कन हुँदैन। असाइनमेन्ट भनेको गृह कार्य हो, तपाईँहरूले कति के गर्नुभयो भनेर चेक गरेर हामीले फिडब्याक दिइरहेका हुन्छौँ। सबै नोटहरू तपाईँहरूलाई यसरी नै प्रोभाइड हुन्छ, रेकर्डेड भिडियो हुन्छ, होमवर्कहरू हुन्छ। जस्तै हेर्नुहोस्, क्लास वर्कमा गएर तपाईँहरूले है साथीहरू जतिजना जोडिनु भएको छ, म आज तपाईँहरूलाई सिकाउँदैछु र केही समयपछि म सिस्टममा पनि जोड्छु, नयाँ सिस्टममा। यो क्लास वर्क तपाईँको मोबाइलमा पनि क्लास वर्क भनेर देखाउँछ साथीहरू है, क्लास वर्क भनेर देखाउँछ। यो क्लास वर्कमा क्लिक गर्नुभयो भने तपाईँको आज के क्लास वर्क आयो त त्यो कुराहरू देखिन्छ है। एकैछिन वेट गर्नु होला, नेट स्लो जस्तो लाग्यो, एकैछिन वेट गर्नुहोस् है साथीहरू, यो ओपन हुँदैछ। यो क्लास वर्कमा चाहिँ तपाईँको नेट स्लो भयो सर भन्नुभयो, एकैछिन है त। गुगल क्लासमा कसरी जोइन हुने भन्ने कुरा म अहिले सिकाउँछु है। अहिले त्यसको विशेषता के कसरी गर्ने भन्ने विषयमा तपाईँलाई सिकाउँदैछु। अब हेर्नुहोस्, यसरी अभ्यास गरेका थियौँ, कति प्रश्न गऱ्यौँ हेर्नुहोस् त। म तपाईँलाई प्रश्न देखाउँछु, कति छन् प्रश्न यसमा 8 9 10वटा मोडल सेट हेर्नुभयो। प्रत्येक दिनको करिब करिब हामीले 80-90वटा क्लास नै गऱ्यौँ होला हामीले होइन, करिब करिब तपाईँको 100 दिन नै दिएको थियो जस्तो लाग्यो। तपाईँको प्रत्येक दिनमा तपाईँको असाइनमेन्टहरू चाहिँ हामीले राखेका हुन्छौँ, साप्ताहिक मोडल सेटहरू यसरी 1 9 4 हेर्नु, क्वेसन नम्बर 4, क्वेसन नम्बर 3, यो प्रत्येक दिनको असाइनमेन्ट हो है, प्रत्येक दिनको असाइनमेन्ट हो। प्रत्येक दिनको असाइनमेन्टहरू यसरी राखिदिएका हुन्छ र तपाईँहरूले सबमिट गर्ने, सबमिट गरिसकेपछि फिडब्याक गर्ने, पर्सनल कमेन्ट गर्ने हामीले गरिरहेका हुन्छौँ। र उत्कृष्ट स्टुडेन्टहरूको, उत्कृष्ट विद्यार्थी साथीहरूको चाहिँ नोट पनि हामीले चाहिँ नोट पिडिएफ बनाएर पनि राखिदिएका हुन्छौँ। उत्कृष्टको चाहिँ उहाँले यसरी लेख्नुभयो है भन्ने कुराहरू पनि हामी जोडिदिएका हुन्छौँ। र क्लासमा पनि आधा घन्टा फिडब्याक गर्ने, यस्तो यस्तो यो कुराहरूलाई यसरी गर्नुहोस् भन्ने कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ र पर्सनली पनि गरिरहेका हुन्छौँ है साथीहरू। यसरी धेरै छन् प्रश्नहरू, तपाईँहरूले यसरी क्लास वर्कमा चाहिँ आउँछ, तपाईँको प्रत्येक दिन आउँछ, जिमेलमा पनि नोटिफिकेसन आउँछ, यो आयो है भन्ने किसिमको जिमेलमा पनि नोटिफिकेसन आउँछ, तपाईँले हेरिहाल्नुहोस्। त्यस्तो गाह्रो छैन, म भिडियो पनि पठाइदिन्छु कसरी युज गर्ने भन्ने विषयमा है त। अनि अब स्ट्रिममा चाहिँ तपाईँको सबै भिडियोहरू नोटहरू चाहिँ स्ट्रिममै आउँछ साथीहरू है त। यो भिडियोहरू नोटहरू स्ट्रिममै आउँछ, त्यसमा क्लिक गरेर यसलाई नोटहरू डाउनलोड पनि गर्न मिल्छ, भिडियोहरू अफलाइन पनि राख्न मिल्छ। मजाले यसरी चाहिँ हामीले सबै नोटहरू आन्सरहरू चाहिँ यसरी कलेक्सन पनि गरेर राखिदिएका हुन्छौँ। 1 देखि 9 सेटसम्मका उत्तर कुञ्जिका 10 सम्मै राखिदिएका छौँ। यसरी चाहिँ तपाईँहरूले पाउनुहुन्छ साथीहरू। के ल हेर्नुहोस् त, ल यति गर्न सक्यो भने त किन फिजिकल चाहियो ल भन्नुहोस् त। अनि सर महँगो फी भयो, ए महँगो फी भयो भन्ने हुन्छ। यति मेहनत त हामीले गरिरहेका छौँ, हेर्नुहोस् त, यति मेहनत हामीले तपाईँहरूको लागि गर्दैका हुन्छौँ है। तपाईँहरू हाम्रो लागि सबैको लागि गर्दैका हुन्छौँ, किनभने तपाईँको सफलता नै हाम्रो हिमालय एकाडेमीको सफलता हो। त्यसैले हामीले आफ्नो सफलताको लागि पनि तपाईँहरूलाई मेहनत गराएर उत्कृष्ट नतिजा निकाल्न छ नै है त। अब तपाईँको भविष्यसम्म सम्बन्धित होइन, अब त्यो एउटा भयो होइन, किनभने अब जबको लागि नै मेहनत गर्नुभएको छ, तयारी गर्नुभएको छ, काम सबै कुराहरू छोडेर होइन सरकारी जागिरको लागि नै भनेर लाग्नु भएको छ, त्यो गर्नु पर्यो साथीहरू है त, होइन मेहनत त गर्नु पर्यो। यी सबै कुराहरूलाई चाहिँ मनन चाहिँ गर्नुपर्छ। यसरी नै हामीले चाहिँ तपाईँलाई प्रोभाइड गरिरहेका हुन्छौँ। तपाईँलाई चाहिने रिसोर्सहरू, सामानहरू, के भनौँ न मेटेरियलहरू, विविध कुराहरू चाहिँ तपाईँहरूलाई कलेक्सन गरेर राखिदिने, पढ्ने कुरा तपाईँहरूको होइन। अब उत्कृष्ट स्टुडेन्टको हेर्नुहोस् है, अब गत वर्ष हामीले उत्कृष्ट स्टुडेन्टहरूको एकाइ टेस्ट गर्दाखेरि अथवा होमवर्क दिँदाखेरि चाहिँ उत्कृष्ट विद्यार्थीको अब साथीहरूको चाहिँ कसको राम्रो भयो त, त्यसलाई चाहिँ हामीले पोस्ट गरिदिएका हुन्छौँ, राखिदिएका हुन्छौँ। अरू साथीहरूले पनि ए ऊ साथीले त यस्तो लेख्दो रहेछ होइन, यस्तो रहेछ, यसरी सुधार्नु पर्ने रहेछ, हो उसको भन्दा पनि म राम्रो गर्छु नि भन्ने किसिमको एउटा, किनभने कम्पिटिसन नै हो, प्रतिस्पर्धा हामीले कक्षामा नगरिकन होइन अब होल डिस्ट्रिक्टमा चाहिँ कम्पिटिसन गर्न नै सकिँदैन है। त्यसैले चाहिँ यसरी साथीहरूको माझका पनि केही राखिदिएका हुन्छ। अब यसलाई धेरै ठुलो नसोचिकन हामीले चाहिँ साथीहरूको चाहिँ उत्कृष्ट एन्सरहरू पनि राखिदिएका हुन्छ। ठिक छ, तपाईँले हेर्न सक्नुहुन्छ अरू साथीहरूको पनि यसरी नै राखेका हुन्छ है त। केही छ, के कस्तो लाग्यो साथीहरू ल भन्नुहोस् त। अब यति गर्न सक्यो भने के हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त। क्लास करिब करिब 3 महिनाको समय दिन्छ, अब नसिद्धेला भन्ने किसिमको हुँदैन है। अब हेर्नुहोस् त, यस्तो मजाले तरिकाले चाहिँ साथीहरूले गरेर सब्मिट गर्नुहुन्छ। यसको फिडब्याक हामीले गरिसकेका हुन्छौँ, उत्कृष्टको आन्सर चाहिँ यसरी पोस्ट पनि गरिदिएका हुन्छ। ल यति तपाईँहरूलाई सजिकरण गऱ्यौँ भने हामीले होइन हाम्रो टिम हिमालय एकाडेमीबाट। अब के साथीहरूले भन्नुभयो सर स्पेसल्ली सब्जेक्ट अनुसार सब्जेक्टको नै टिचर जोड्नु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ होइन। ती कुराहरू चाहिँ के छ भने अब स्पेसल्ली रोकेश सर म तपाईँहरूलाई 24 घन्टा होइन 24 आवर चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छौँ, किनभने हामीले नै सञ्चालन गरेको यो एकाडेमी हो र तपाईँहरूलाई सहजीकरण र तपाईँहरूको उत्कृष्ट नतिजाप्रति चाहिँ हामी पनि लगाव नै हुन्छौँ होइन, हाम्रो दायित्व हो, त्यो हामी कन्टिन्यू गराउँछौँ। अब अरू टिचरलाई जोडौँ, अरू धेरै टिचरलाई जोडौँ भन्यो भने होइन तपाईँहरू के हुन्छ, उहाँहरूको टाइम दिन सकिँदैन, जुन हाम्रो एउटा एम्बिनेसन हुन्छ, के भनौँ न एउटा लक्ष्य हुन्छ, त्यो अनुसारको त उहाँहरूले चाहिँ समय दिन सक्नुहुन्न होइन। त्यसैले चाहिँ अब सबै खिचडी भन्दा हामीले नसक्ने नजान्ने भन्ने कुराहरू केही छैन विषयवस्तु, हामीले मजाले तपाईँहरूलाई सहजीकरण गर्छौँ होइन, छलफल गर्छौँ, त्यही अनुसारले अगाडि बढाउँछौँ। तपाईँ ढुक्क भएर एउटा विश्वास हो, विश्वास नगरिकन त कसैलाई हुँदैन होइन, केही सफलता हुँदैन, विश्वास चाहिँ मान्नुपर्छ। विश्वास लिइकन यस ठिक छ, हामी विश्वास लियौँ र तपाईँहरूप्रति जे जस्तो निर्देशन गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ, त्यसै बाटो हामी हिँड्छौँ है सर। ल हाम्रो सफलताको लागि तपाईँ पनि सजिलो साथ दिनुहोस्, हामी त मेहनत गर्छौँ भनेर त्यो तरिकाले प्रतिबद्धता जनाएर चाहिँ जोडिनुपर्छ अनि सफलता चाहिँ हाम्रो हातमा जरुरी नै आउँछ है, त्यसो सम्झिनुपर्छ साथीहरू है। त्यसैले चाहिँ तपाईँ ढुक्क हुनुहोस्, धेरै विषयवस्तुहरू सरले जोडिनुहुन्छ, म्याथको मैले सजिलो गर्छु र साइन्सको बेस सरले जोड्नुहुन्छ, तपाईँ ढुक्क तरिकाले जोडेर सफल हुनुहोस्। गत वर्ष धेरैजना साथीहरू जोडिनु भएको छ, त्यही अनुसारले चाहिँ हामीले यो वर्ष पनि सफलता चाहिँ तपाईँहरूलाई दिलाएर नै छोड्नेछौँ है त। जस्तै हेर्नुहोस् त, कमेन्ट पनि गर्न सक्नुहुन्छ, यसरी पर्सनल कमेन्ट पनि हुन्छ, पब्लिक कमेन्ट पनि हामीले गर्न सक्छौँ है। यो सिस्टममा गुगल क्लासरुम सिस्टम छ। अब यसलाई चाहिँ कसरी जोइन गर्ने, अब के छ विशेषता भन्ने कुराहरू त मैले जानकारी गराइसकेँ। अब केही छैन, यसको लागि गाह्रो केही छैन, मात्र प्ले स्टोरमा गएर है मात्र प्ले स्टोरमा गएर तपाईँले के गर्नुहोस् भने गुगल क्लासरुम भनेर डाउनलोड गर्नुहोस्। अब साथीहरूले एक दुईजना साथीहरूले भन्नुभएको छ सर एकजना साथीको छ होइन, अर्को धेरैको समस्या भएको छैन, अब त्यो प्ले स्टोरबाट डाउनलोड भएन भन्ने समस्या चाहिँ अब त्यो किन भएन त भन्ने कुराहरू चाहिँ सकेसम्म हामीमा जानकारी भएसम्म तपाईँहरूलाई सिकाउने हो होइन त, यसो गर्नुहोस् भन्ने हो। अब हामीमा जानकारी भएन भने मोबाइल सपमा गएर यो किन डाउनलोड भएन भन्ने कुरा, कुनै एप्लिकेसन सिस्टम प्रब्लम हुनसक्छ होइन, कुनै त्यसमा चाहिँ त्यसलाई चाहिँ केही प्रब्लम दिएको हुनसक्छ, अथवा हार्मफुल हुने किसिमको चाहिँ एप्लिकेसन होइन, नर्मल्ली जुनसुकै मोबाइलमा चल्ने हो, तर कहिलेकाहीँ त्यस्ता किसिमका भइरहेका हुन्छन्। एकचोटि मोबाइल प्लस पसलमा गएर यो किन के भइरहेको छ भन्ने विषयमा चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ। एक दुईजना साथीको चाहिँ त्यस्तो भयो है त, ठिक छ। यसलाई चाहिँ तपाईँको अब कम्प्युटरमा पनि हुन्छ कि हुँदैन भन्नुभएको छ। तपाईँले एउटा डिभाइस है, मैले अब भनिहालेँ, एउटा डिभाइस जुन डिभाइसमा तपाईँ लगइन भएको जिमेल छ त्यो जिमेल दिनुपर्छ होइन, त्यो एउटा डिभाइसमा मात्र लगइन गर्न मिल्छ। म यो डिभाइसमा चलाउँछु, यो मोबाइलमा चलाउँछु, यसमा चलाउँछु भन्न पनि पाइँदैन है। क्लासमा आफ्नो नाम विदाउट नाम बिना चाहिँ तपाईँहरू क्लासमा पनि एटेन्ड गर्न मिल्दैन है। विदाउट नेम त्यहाँ चाहिँ रिनेम गर्नु भएन, आफ्नो वास्तविक नाम राख्नु भएन भने रिमुभ गराइन्छ। र यो सिस्टममा पनि तपाईँको जोडिने साथीहरूको सिस्टममा पनि नाम आउँछ। त्यो जिमेल चाहिँ आफ्नो नामबाट क्रिएट भएको चाहिँ जिमेल चाहिँ हामीलाई पठाउनु होला है। धेरैजनाले पठाउनु भएको छ। म आज ओरिएन्टेसन सिद्धियो, भोलिसम्म म तपाईँहरूलाई सिस्टममा सबै जोडेर भोलिदेखि स्पेसल क्लासको रेकर्डेड भिडियो असाइनमेन्टहरू तपाईँको सिस्टममै आउँछ, ठिक छ। आफ्नो नामबाट क्रिएट गरेको, जस्तै हिमाल एकाडेमी भन्यो भने हिमाल एकाडेमीको जिमेल होइन, मेरो नाम विष्णु साउद हो, vishnusaud@gmail.com होइन, त्यस्तो आफ्नो नामबाट क्रिएट भएको जिमेल चाहिँ पठाउनु होला। अरूको नामबाट यताउता भएको नामबाट जिमेल क्रिएट गरेको बनाएको जिमेल चाहिँ नपठाउनु होला। त्यस्तो भयो भने त्यो हटाइन्छ, हटायो भने फेरि त्यो जोड्न चाहिँ प्रब्लम हुन्छ, ठिक छ। ल, यो मैले जानकारी गराएँ। अरू केही साथीहरूलाई के सोध्नु छ भने यसमा तपाईँले यो प्ले स्टोरमा गएर गुगल क्लासरुम भनेर सर्च गर्नुहोस्, आउँछ, डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरिसकेपछि तपाईँको मोबाइलमा लगइन भएको जिमेल होइन, जुन जिमेल हामीलाई दिनुभएको छ त्यो जिमेल लगइन गर्नुहोस् होइन। मोबाइल अथवा डेस्कटप कहाँबाट तपाईँले युज गर्नुहुन्छ, एउटा मात्र डिभाइस युज गर्नुहोस्। अनि त्यसपछि कनेक्ट गरिसकेपछि चाहिँ तपाईँलाई कोड माग्छ। कोड माग्ने बित्तिकै मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, सर कोड माग्यो भनेर भन्नुहोला, अथवा त्यो जिमेल कुन लगइन गर्नुपर्छ त्यो जिमेल पठाउनु होला। अनि मैले तपाईँहरूको पर्सनल कोडहरू चाहिँ पठाइदिन्छु। त्यो पर्सनल कोड अथवा त्यो लिङ्कमा क्लिक गर्नुभयो भने वाट्सएपमा अथवा म लिङ्क पठाउँछु, पर्सनल लिङ्क अथवा कोड पठाउँछु, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको जिमेलसँग कनेक्टेड हुन्छ, ठिक छ। त्यति गऱ्यो भने भइहाल्छ साथीहरू है त। एडमिसन हुनु पर्यो त्यसको लागि है, एडमिसन गर्नु पर्यो भोलिसम्म लगभग आज मैले भनिसकेँ 8-10 दसजना नौ करिब तपाईँको 9-10 जनाभन्दा बढी चाहिँ स्पेसल क्लासमा अब ठाउँ छैन, किनभने सरी नै भन्नुपर्छ, धेरैजना जोडेर अब तपाईँको सबैको कपी चेक गर्न सकिने अवस्था पनि छैन होइन, त्यो पोसिबल पनि छैन। त्यसैले 100 जनाको मात्र हामीले पार्टिसिपेन्ट गर्छौँ स्पेसल ग्रुपमा, त्यसपछि नर्मल ग्रुपमा मजाले जोडिने साथीहरू है त। अब नर्मल क्लासको चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ अब रुकेश सरले जानकारी गराइसक्नुभयो होइन। त्यसैले चाहिँ अब कोही बाँकी हुनुहुन्छ, कोही जोडिनुहुन्छ भने सकेसम्म तपाईँहरू चाँडो जोडिनु होला, त्यही 10 जनाभित्र तपाईँ पर्नु होला। अनि यदि छैन भने जोडिनु भएको साथीहरू त भइहाल्यो, ढुक्क हुनुहुन्छ तपाईँ। अब मजाले तयारी चाहिँ अगाडि बढ्ने हो। ल, अरू केही साथीहरूलाई के सोध्नु छ भने भन्नु होला है साथीहरू। ल, च्याटमा के सोध्नु छ भने भन्नुहोस् त। ल, पुरानो गुगल क्लासरुमले काम गर्दैन सर भने गर्छ, काम गर्छ, काम गर्छ, तर त्यही सिस्टमले काम गर्दैन। अब यो दोस्रो पत्रको सिस्टम त फरक चाहियो नि होइन, त्यही कोड त्यही सिस्टमले चाहिँ चाहिँदैन, त्यो मिल्दैन। त्यसको चाहिँ सिस्टम चाहिँ फरक भयो, एप्लिकेसन चाहिँ काम लाग्यो है, एप्लिकेसन त त्यही हो। ल, अरू साथीहरूलाई के सोध्नु छ भन्ने भन्नु होला। सर फिस भनिदिनु होला भन्नुभएको छ। फी चाहिँ तपाईँको नयाँ साथीहरू जो चाहिँ फर्स्ट पेपर नपढेका साथीहरू हुनुहुन्छ भने 5000 हो होइन। नर्मली फर्स्ट पेपर पढ्ने साथीहरूलाई चाहिँ 4000 गरेका छौँ, 4000 स्पेसल क्लासको लागि। अब नर्मल क्लासको लागि हो भने 3500मा जुनसुकै साथीहरू पनि जोडिन सक्नुहुन्छ। अफलाइन सबै कुराहरू हेर्न मिल्छ है। अफलाइन त तपाईँले सेभ गर्ने, भिडियो सेभ गर्ने, सेभ गरेर हेर्ने हो। सेभ गर्नुको लागि त नेट चाहियो है।
फेरि सर नेटै छैन कसरी सेभ हुने भने नेट चाहिन्छ है, अफलाइन राख्नुको लागि नेट चाहिँ चाहिन्छ। ल पुरानो क्लासरुममा त कोड माग्छ भन्नुभएको छ, अब म कोड तपाईँहरूलाई दिन्छु, मलाई स्क्रिनसट गरेर पठाउनु होला। कुन जिमेल लगइन गर्नुभएको छ त्यो जिमेल दिनुहोस् अथवा स्क्रिनसट गरेर पठाउनु होला है त। ठिक छ। ल एउटा डिभाइस मात्र युज गर्ने है साथीहरू, एउटा डिभाइस मात्र युज गर्ने। फेरि मेरो जिमेल डिभाइस चेन्ज भयो सर, मोबाइल हरायो यताउता त्यो भन्नु मिल्दैन है, पछि धेरै बहाना गर्नुहुन्छ धेरैजना साथीहरूले, यो भोगेका कुरा हुन् कि सर यस्तो भयो यस्तो भयो यस्तो भयो भनिरहने, त्यो आफ्नो अब मोबाइलै सम्हाल्न नसक्ने, मोबाइलै त्यस्तो नगर्ने साथीहरू त हुनुहुन्न होला होइन। त्यसैले त्यो सुरक्षित चाहिँ छ है भन्ने कुरा त बुझ्नु पर्यो। ल ल अरू साथीहरूलाई के छ भने भन्नु होला। यहाँ क्युएमा लेख्नु भएको छ साथीहरूले, दोस्रो पाठ्यक्रम पढाइदिनु होला भन्नुभएको रहेछ। ल ठिक छ, म सिस्टममा राखिदिन्छु। तपाईँ एउटा कुरामा ढुक्क हुनुहोस् क्या साथीहरू, फर्स्ट पेपरमा पास हुनुभयो भने होइन, अब सर म दोधारमा छु दोधारमा छु भन्नुभयो, अब तपाईँ फर्स्ट पेपरमा एडमिसन गर्नुहोस्। एडमिसन गरिसकेपछि तपाईँले प्रवेशपत्र, नागरिकताको फोटो होइन, फोटो प्रवेशपत्रको फोटो, नागरिकताको फोटो अनि पेमेन्ट गरेर स्क्रिनसट पठाइदिनुहोस्। अनि तपाईँको एडमिसन भइसकेपछि तपाईँ यदि सफल हुनु भएन फर्स्ट पेपरमा भने हामीले रिटर्न गरिदिन्छौँ। फर्स्ट पेपरमा सफल हुनु भएन भने रिटर्न गरिदिन्छु, त्यसमा ढुक्क हुनुहोस् है। ल ल अरू केही हुँदैन है, अरू केही हुँदैन। नर्मल क्लासको नर्मलै हुन्छ भनिसकेँ म है, स्पेसल क्लासको स्पेसलै हुन्छ। नर्मल क्लासमा तपाईँ पार्टिसिपेट हुन पाउनुभयो, तपाईँको कपी चेक यताउता फिडब्याक केही पनि हुँदैन है, अरू सबैको हुन्छ स्पेसल। ल हस्, मैले यति नै जानकारी गराएँ। ल सम्पूर्ण साथीहरूलाई यति भन्दै भोलिदेखि हामी स्पेसल क्लासमा बेलुका 8 बजे जोडिन्छौँ। समय भन्नुभएको छ, केही समय तपाईँको 8 बजे बेलुकाको समय नै हुन्छ र त्यसपछि हामी बिहानको समयमा जान्छौँ। बिहानको 5:30 अथवा 5 बजेदेखि हाम्रो स्पेसल क्लास कन्टिन्यू जान्छ र केही समय चाहिँ अहिले हामी बेलुका 8 बजेदेखि नै जानेछौँ है त। हस्, सबैजनालाई शुभरात्रि। हस्, good night all of you.